आँखामा पुरै छोपेको हुन्थ्यो कालो पट्टीले, अनि हातमा हतकडी र खुट्टामा सिक्री जुन हाम्रो पाइलो पनि अड्कलेर मात्र चाल्नुपर्ने हुन्थ्यो। त्यतिखेर हामीहरूलाई चाहिँ नि फुलबारी ब्यारेकबाट गजुरी पुर्यायो। चाडपर्वको बेलामा यिनीहरूको सुरक्षा अवस्था अलिकति लापरवाही पनि हुने रहेछ। उनीहरू अवस्था लापरवाही हुने, हामी मजबुत हुने भन्ने भएपछि चाहिँ सकिन्छ भन्ने भएपछि हामीले दसैँको 10-15 दिन अगाडिबाट चाहिँ योजना बनाएका थियौँ। के अरे खुट्टाको चाहिँ बाँधेको सिक्रीको चाहिँ नि चाबीको माग्यौँ, उनीहरूले चाबी दिँदाखेरि हामीहरूलाई चाहिँ चाबीको झुत्ती दिएको थिएँ। त्यो चाबीबाट चाहिँ हामीले एउटा साँचो निकाल्यौँ, जुन कुरो उनीहरूले चाहिँ त्यो मतलब गरेनन्। त्यो देख्दाखेरि अब केही आर्मी घर बिदा गए, केही नाचगानमा आयो, केही गस्ती पनि गए होलान् भन्दा अब तिनीहरू अब चाहिँ हामीपट्टि धेरै ध्यान छैन भन्ने भएर हामीले चाहिँ त्यो सेटिङ मिलायौँ। यति छिटो चाहिँ अब हामीले ऊमाथि एट्याक गरेको उसले त सोच्नै भ्याएन कि। एकछिन अगाडिको हामी बन्दी होइन, तर हामीले उसलाई बन्दी बनायौँ। उसको हतियार खोज्ने, उसलाई थिच्ने, उसलाई त्यो मुख थुन्ने काम हामीले एकदम फास्ट गऱ्यौँ। कोठाभित्र राखेको उसको हतियार निकाल्ने र त्यहाँबाट चाहिँ एउटा हतियार कोठाभित्र थियो होइन, एउटा हतियार त्यो रमन बुक लिन जानेले चाहिँ ढोकामै अड्याएर गएको थियो र एउटा हतियार चाहिँ मैले त्यो पालेको हामीले चाहिँ तानिसकेका थियौँ। 100-150 मिटरको फरकमा चाहिँ आर्मी आइपिआर छ, फेरि हामीलाई खोज्दै आर्मी पनि आइपिआर छ। कोदोबारीको कान्ला कान्लाबाट चाहिँ हामीलाई घेरा हाल्दै आउनु भएको छ। हत्ता नपत्ताएर चाहिँ हाम्रो हतियार त्यो झ्याप झ्यापी कब्जा गर्नुभयो। जसरी हामीले लडाइँमा चाहिँ त्यो दोहोरो फारेको बिचबाट चाहिँ आर्मीको हतियार कब्जा गर्छ, त्यसरी उहाँले कब्जा गर्नुभयो। बोरामा हालेको हाम्रो त्यो हतियार पनि निकालेर त्यसलाई जोडेर हिँडेका थियौँ। अब आयो भने दुई चार फायर ठोक्दै भाग्नुपर्छ, अब त्यत्तिकै खाली हात भाग्नुहुन्न, त्यत्तिकै ऊ गर्नुहुन्न भनेर हामीले चाहिँ त्यो हतियार पनि जोडेर हिँडेका थियौँ। जुन कोठा च्याप्प समात्न आएको थियो, अनि मैले खबरदार दाइ मलाई छोलास्, म चाहिँ माओवादीको कार्यकर्ता हो भनेको, अनि उहाँले पनि मलाई भाग भाग भनेर लाउनु भएन। अनि दुधले धान चाहिँ शरीर रुङ्ने, अनि त्यो चबाउने, अनि त्यो छोक्रा थुक्ने गएर मैले त्यहाँ एक डेढ माना धान खाएँ। हामी यस्तो उकालो उकालो गएर ठ्याक्क तेर्सोमा आइपुगेको एक बिहान पुलिसहरू जुन ट्याक्क बाटोमा गाडी चेकिङमा बसेको रहेछ।
सर, यहाँलाई टप नेपाली टिभीमा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म अहिले केही सामाजिक कामहरू अनि अलिअलि राजनीतितिर नै जोडिरहेको छु।
हजुर, अब दर्शकहरूलाई सुरुमा तपाईँको परिचयबाट सुरु गरौँ जस्तो लाग्यो होइन। पहिलोपटक हामी तपाईँलाई यो मिडियामा ल्याउँदैछौँ। दर्शकहरूलाई सुरुमा हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम देवि_प्रसाद_ढकाल हो र साथीहरूले मलाई रविन्द्र भनेर पनि चिन्ने गर्नुहुन्छ।
अनि घर चाहिँ तपाईँको कुन ठाउँतिर?
मेरो घर सिन्धुपाल्चोक जिल्लाको बाँसबारी गाविस वडा नम्बर 4 ढकाल थोक हो। अहिले चाहिँ मेलाम्ची नगरपालिका वडा नम्बर 13 मा पर्छ।
चितवनमा बस्दै हुनुहुन्छ आजभोलि है?
म अचेल चाहिँ चितवनको टाँडीमा बस्छु।
तपाईँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको एउटा सिपाही पनि हो, एउटा कमान्डर पनि हो होइन, जनमुक्ति सेनाको। त्यो सँगसँगै तपाईँको अर्को परिचय भनेको उज्यालो, जुन चाहिँ गजुरी ब्यारेक ब्रेकसम्मको आत्मवृत्तान्त पनि लेख्नु भएको थियो होइन, त्यसको लेखक भनेर पनि हामी चिन्छौँ। यो विषयमा, यो पुस्तकको विषयमा थोरै एकछिन पछाडि प्रवेश गरौँला होइन। सुरुमा हामी दर्शकहरूलाई तपाईँको थोरै विगततिर लान चाहन्छौँ। तपाईँ त्यो माओवादीको आन्दोलनमा या त्यो जनयुद्धमा कसरी जोडिनु भएको थियो?
त्यतिखेर नेपालको चाहिँ ग्रामीण इलाकाहरू चाहिँ माओवादी जनयुद्ध, तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्धको राप र तापले अगाडि बढिरहेको थियो। म पनि त्यही रापको तापकै बिचबाट चाहिँ पोखरामा होटेलमा काम गर्ने क्रममा त्यो साथीहरूसँग जोडिन पुगेँ र त्यसपछि नै मेरो जनयुद्धको यात्रा सुरु भयो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेलामा?
म जनयुद्धमा सहभागी हुँदाखेरि 24-25 वर्षको थिएँ होला।
24-25 वर्ष।
हजुर,
त्यसपछिको तपाईँको यात्रा चाहिँ कहाँसम्म रह्यो? जस्तो माओवादीमा जोडिने बित्तिकै तपाईँ जनमुक्ति सेनातिर जानुभयो कि अरू सङ्गठनहरूमा रहेर पनि काम गर्नुभयो?
मैले केही समय पोखराको मजदुर फिल्डमा काम गरेँ, मजदुर सङ्गठनमा काम गरेँ। त्यसको 2-3 महिना म प्राविधिक विभाग, त्यतिखेर हामीहरू चाहिँ त्यो जनमुक्ति सेनालाई आवश्यक पर्ने चाहिँ त्यो हात हतियार निर्माणदेखि लिएर बम गोलाहरू बनाउने विभागहरू हुन्थ्यो। म चाहिँ प्राविधिक विभागमा बसेर काम गरेँ। मैले
अब पोखरामा होइन, सहरमा गाउँदेखि मजदुरी गर्न आएको छोरो माओवादीको आन्दोलनमा लागेको खबर घरमा बुवा आमालाई थाहा थियो?
थाहा थिएन त्यतिखेर। अहिले जस्तो फोनको सुविधा हुने कुराकानी भएन, चिठी पठायो भने पनि 3 महिनामा पुग्थ्यो र त्यसरी बुवा आमालाई म जनयुद्धमा हिँडेको चाहिँ थाहा थिएन।
एउटा जागिर गरिराखेको मान्छे होइन, मजदुरी गरिराखेको मान्छे, त्यो माओवादीको जनयुद्धमा जोडिनुको पछाडि तपाईँका केही इच्छा आकांक्षाहरू केही थिए या केही सपनाहरू थिए त्यति बेलामा?
त्यतिखेर जस्तो मैले होटेल मजदुरमा काम गर्ने क्रममा त्यहाँ भनौँ के अरे होटेलमा चाहिँ साहु र मजदुरहरूको बिचको चाहिँ एउटा खालको चाहिँ टकराव, अनि अझ सामाजिक हिसाबले हेर्दाखेरि गाउँघरका चाहिँ सामाजिक कुरीतिहरू र अर्को अब चाहिँ धनी र गरिब बिचको खाडल होइन, यी सबै हेर्दाखेरि चाहिँ अब जनयुद्धले त्यसले चाहिँ मुक्ति दिन्छ। जुन एउटा खालको वर्ग रहेको छ समाजमा, त्यो चाहिँ त्यसको चाहिँ एउटा खालको यसले मुक्ति दिन्छ भन्ने चाहिँ नि एउटा भाव थियो ममा भनौँ न।
तपाईँ जनमुक्ति सेनाको त्यो संरचनाभित्र कुन तहसम्म पुगेर काम गर्नुभयो?
म जनमुक्ति सेनाको अन्तिममा म ब्यारेकबाट निक्लिँदाखेरि चाहिँ म बटालियन सहायक कमान्डर, बटालियन भिसीबाट म बाहिर निक्लेको हो।
कुन कुन क्षेत्रहरूमा, कुन कुन जिल्लाहरूमा अलिक बढी खट्नु भएको छ तपाईँ जनमुक्ति सेनाको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि?
म अब यता रोल्पा, रुकुम, सल्यान होइन, प्युठान, तनहुँ, कास्की, स्याङ्जा, गोर्खा, लमजुङ, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, चितवन, अब धेरै जिल्लाहरू घुमियो। अलि बढी म पश्चिमतिर नै घुमेँ। पूर्वको हिसाबले चाहिँ अब यो रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे यिनी यिनी जिल्लाहरूमा घुमियो।
अब कतिवटा मोर्चाहरू लड्नुभयो भनेर त्यो प्रश्न नै नगरौँ, तपाईँ अनगिन्ती लडाइँहरूमा सहभागी हुनुभयो होइन, ठिक छ। अनि तपाईँ चाहिँ एउटा माओवादीको जनमुक्ति सेनाको कमान्डर जो चाहिँ तपाईँ त्यति बेलाको राज्य पक्षको गिरफ्तारीमा पनि पर्नु भएको थियो होइन, तपाईँले गजुरीको जेल ब्रेक गरेको भन्ने जुन तपाईँले आफ्नो आत्मवृत्तान्त यो किताबमा पनि लेख्नु भएको छ, हामी थोरै त्यो विषयतिर जाउँ न। तपाईँ गिरफ्तार चाहिँ कुन ठाउँबाट पर्नु भएको थियो?
म 2060 साल कार्तिक 18 गते पोखराको सिर्जना चोक भन्ने ठाउँबाट म गिरफ्तार परेको।
त्यो दिनलाई थोरै स्मरण गर्नुहोस् न, तपाईँहरू कसरी चाहिँ युद्ध मोर्चाबाटै गिरफ्तार पर्नुभयो कि कसरी हो?
त्यसको एक हप्ता अगाडि पोखराको यो फेवा के बेगनस्ताल जाने बाटोको छेउमा डाँडाको नाक भन्ने एउटा प्रहरी चौकी थियो। त्यहाँ चाहिँ एउटा बटालियनले एउटा सफलतापूर्वक एउटा कमान्डो आक्रमण गर्यो र त्यसपछि पोखरा भ्यालीमा रहेका जति पनि प्रहरीहरूका जुन त्यो बिटहरू थिए त्यो सबै खाली भएको रहेछ। अनि खाली भएका थिए, त्यो खाली भएको बिटमा पनि हामीले अर्को एउटा एक्सन गर्ने भनेर चाहिँ योजना बनाएर हामी गाउँबाट चाहिँ नि त्यहाँ पोखरा भ्याली छिरेर एउटा योजना बनाइरहेका थियौँ। त्यो योजना कार्यान्वयनकै बिचबाट चाहिँ नि हामीहरू अनि गिरफ्तारमा पर्न गयौँ।
कतिजना गिरफ्तारी पर्नुभयो त्यति बेलामा?
हामीहरू अघिल्लो दिन र भोलिपल्ट गरेर झन् 12-13 जना साथीहरू समातिएको।
त्यसपछि तपाईँहरूलाई गजुरीको ब्यारेक भनेपछि त धादिङको हो होइन, त्यो ब्यारेकमा कति दिन पछाडि ल्याइ पुगायो?
हामीहरू पोखराको फुलबारीबाट के अरे खटिएको आर्मीले हामीलाई समातेको रहेछ, तत्कालीन शाही सेनाले। हामीहरूलाई झन्डै 5-6 महिना, ठ्याक्कै त याद भएन किनकि हामी त्यहाँ समातिसकेपछि अब उही आँखामा कालो पट्टी होइन, हातमा हतकडी र खुट्टामा सिक्री लगाएर राखेको हुन्थ्यो। हामी खालि अब त्यो खाटमा लडिरहेको हुन्थ्यौँ, दिन रात हामीलाई थाहा हुँदैन थियो। त्यो हिसाबले ठ्याक्कै त थाहा भएन, अनुमानमा 5-6 महिना बस्यौँ होला हामी पोखराको फुलबारीमा। 5-6 महिनासम्म हामीलाई फुलबारीमा राख्यौँ।
त्यसपछि तपाईँहरूलाई सँगै गिरफ्तारी गरेका तपाईँका सहयोद्धाहरूसँगै तपाईँहरू जेलभित्रमा सँगै बस्नुभयो कि फरक फरक ठाउँमा पुग्नुभयो?
सुरुमा चाहिँ हामीहरूलाई बेग्लै बेग्लै राखेको थियो, जस्तो कसैलाई चाहिँ कोठाहरूमा, कसैलाई चाहिँ त्यो टेन्ट टाँगेर राखेको थियो। अनि अलिक पछि 2-3 हामी समातेको 2-3 महिनापछि चाहिँ त्यहाँ त्यतिखेर समातेका बन्दीहरूलाई राख्नको लागि नै त्यतिखेर त्यो आर्मीहरूले छुट्टै भवन चाहिँ बनाएको रहेछ। अनि पछि चाहिँ एउटै भवनको चाहिँ उसमा नि राखेको थियो हामीहरूलाई।
अब जनमुक्ति सेनाका सदस्यहरू त्यो पनि कमान्डर लेभलका तपाईँहरू होइन, त्यो ब्यारेकबाट, त्यो ब्यारेकको पर्खालबाट, त्यो तारबारबाट चाहिँ कसरी बाहिर निस्किनु भयो? थोरै तेरतिर पनि जाऊँ न, तपाईँहरूको योजना चाहिँ कसरी भयो?
हामीहरू पोखराबाट गिरफ्तार परिसकेपछि त्यहाँ हामीलाई धेरै नै यातना दियो होइन। हामीहरू 12-13 जना साथीहरू समातेका थियौँ र पछि सम्भवतः हामीहरूलाई बेपत्तै पार्नको लागि, हामीले पहिला पनि समातेर बेपत्तै पनि पारिराखेको थियो र हामीलाई फेरि पनि बेपत्तै पार्नको लागि हामीलाई चाहिँ नि धादिङको गजुरीमा लगेर राखेको रहेछ। त्यो पनि हामीलाई त थाहा थिएन, किनकि हामी अब आँखामा पुरै छोपेको हुन्थ्यो कालो पट्टीले, अनि हातमा हतकडी र खुट्टामा सिक्री जुन हाम्रो पाइलो पनि अड्कलेर मात्र चाल्नुपर्ने हुन्थ्यो। त्यतिखेर हामीहरूलाई चाहिँ नि फुलबारी ब्यारेकबाट गजुरी पुर्यायो र गजुरी लगेपछि नि हामीलाई यो कुन ठाउँ हो भन्ने कुरो थाहा थिएन। हामीहरू एकदम अन्यलताकै बिचमा कहाँ हो कहाँ हो भन्ने हिसाबले हामी चाहिँ नि बसिरहँदाखेरि बिस्तारै त्यहाँ रहेका चाहिँ नि आर्मीहरूसँग, तिनी भनौँ न तिनी ड्युटी बस्नेहरूसँग हामीले बिस्तारै एउटा खालको सम्बन्ध बढाउँदै गयौँ र अनि उनीहरूबाट थाहा पायौँ कि हामी धादिङको गजुरी ब्यारेकमा छौँ भन्ने कुराहरू।
र अनि उनीहरूको त्यहाँको चाहिँ नि अवस्था जुन सुरक्षात्मक अवस्था हेर्दाखेरि चाहिँ अब यहाँ बस्नुभन्दा नि अब हामी यहाँबाट चाहिँ उम्किनुपर्छ भन्ने चाहिँ हामीलाई फिलिङ हुन थाल्यो। किन भन्दा हामीहरू जति साथीहरू समातेका थियौँ हामी 12-13 जना समात्यौँ, तर गजुरी पुग्दाखेरि हामीहरू 5-6 जना मात्र बाँकी थियौँ। भन्दा ती साथीहरूलाई मारिसक्यो, छोडिसक्यो, के गरे भन्ने कुरा हामी अन्यलतामा थियो र हामीलाई लाग्थ्यो पक्का पनि सङ्कटको समयमा सङ्कटकालमा समातेका मान्छेहरूलाई आर्मीले छोडेको थिएन, पहिला पनि छोडेको थिएन, हामी चाहिँ पहिला बाहिर हुँदा पनि थाहा पाउँथ्यौँ होइन। भनेपछि हामीलाई पनि कुनै पनि दिनमा अब यहाँ मार्न सक्छ, कुनै पनि दिनमा मार्न सक्छ भनेपछि अब यहाँ बसिरहनुभन्दा बरु अब यहाँबाट भाग्नुपर्छ। यहाँबाट भाग्ने भयो भने त सधैँ यातना खाएर चाहिँ नि बाँच्नुभन्दा त एक दिन झ्याप्पा हाम फाल्ने, अब सक्यो भने भागिहाल्यो, अब चाहिँ मरिन्छ, मरेपछि अब चाहिँ सिद्धिहाल्यो। सधैँ यातना खाएर धेरै बाँच्ने, अब कति दिन खाने यातना। अब एउटा तपाईँले म घटना जोडौँ, पोखराको फुलबारीमा त्यो यातनाले तिलो तिलो भएपछि अब खाना पनि पेटभरि दिन्न, 4जना मान्छेलाई पेटभरि पुग्ने भात लिएर आयो भने हामीले 12 जना बाँडेर खानु पर्थ्यो होइन। अनि अब खाना पनि पेटभरि छैन, सधैँ आएर गोदेको गोदै छ। अब यसरी अब बाँचिँदैन धेरै भन्ने भएपछि अब धेरै यातना पाएर कति दिन बाँच्ने भनेर मैले एक दिन त्यो शिल्पी मियाको डोरीले घाँटी कसेको थिएँ आफैले अब चाहिँ मर्छु भनेर। त्यो पनि फेरि सकिँदो रहेनछ, आफैले कस्दै गयो, कसेपछि न्याक्क हुँदाखेरि चाहिँ फेरि सकिएन, आफैले चाहिँ घाँटी कसेर मर्न सकिएन। अनि फेरि आफ्नै हात काम्यो होइन, हात आफै एकदम शिथिल भयो, हात शिथिल भएर हात डोरी खुस्क्यो। त्यो बिचबाट गुजेर आयो र अनि अब चाहिँ गजुरी आइसकेपछि चाहिँ अब चाहिँ यसो हेर्दाखेरि भाग्न सकिन्छ भन्ने जस्तो लाग्यो। र अनि पहिला त फेरि हामी बिच पनि साथीहरू बिच पनि एक खालको चाहिँ नि अब एकमत बन्न सकेन, अब मानवीय स्वभाव पनि फेरि एउटै कुरामा सबैको सहमति भइहाल्छ भन्ने कुराकानी पनि भएन। जे होस् अब चाहिँ साथीहरू चाहिँ अहिलेसम्म पनि बेपत्तामै हुनुहुन्छ हामीसँग सँगै समाते साथीहरू। हामी 6 जनाहरू चाहिँ त्यहाँ अब अलिकति एउटा खालको योजना बनाएर जो हामीलाई अब चाहिँ नि त्यहाँ उनीहरूले थुनेको ठाउँबाट जो हाम्रो एकै ठाउँमा राख्यो नि हामीहरूलाई उसले जस्तो चाहिँ नि एउटै कोठामा बसी हामीले बसेर छलफल गर्न पाइयो, आफ्नो चाहिँ अन्तर्क्रिया गर्न पाइयो, साथीहरू बिच आफ्नो दुःख सुख साटासाट गर्न पाइयो। त्यसपछि नि हामीहरूलाई चाहिँ अब हामी सबैजना चाहिँ नि एकताबद्ध भएर योजना बनाइयो भने चाहिँ भाग्न सकिन्छ भन्ने लाग्यो र अनि त्यहाँबाट हामी जो सफल भयो भन्ने लाग्छ।
तपाईँहरूले योजना बनाएको कति दिन पछाडि जेल ब्रेक गर्न सक्नुभयो? लगभग आज सम्झनुहोस् न त्यति बेलाको त्यो दिनलाई।
यस्तो त्यो पहिलो कुरो म तपाईँलाई यसो अलिकति कुरो जोडौँ, यो त्यो जेल थिएन होइन, जेलको अलिक फरक चाहिँ प्रकृति हुन्छ, जेलको आफ्नो नियम हुन्छ। हामी चाहिँ नि सम्भवतः नेपालको इतिहासमा सेनालाई तत्कालीन शाही सेना अहिलेको नेपाली सेना कसैलाई पनि आम मान्छेलाई समातेर गिरफ्तार गरेर चाहिँ नि राख्ने अधिकार छैन। त्यतिखेर चाहिँ सैनिक शासन एक हिसाबले सङ्कटका लागेको हिसाबले उसले हामीलाई चाहिँ गिरफ्तार गर्यो र गिरफ्तार गरेको पनि निश्चित अवधिपछि उसले हामीलाई चाहिँ नि पुलिसलाई चाहिँ नि पुलिसमा चाहिँ हामीले उसले हामीलाई लाग्न पर्ने हुन्थ्यो, जेल चलान गर्नुपर्ने हुन्थ्यो। उसले चाहिँ त्यो नगरिकन हामीहरूलाई आर्मीकै कस्टडीमा बेपत्ता बनाएर राखेको थियो। त्यो जेल होइन, त्यो सैनिक हिरासत थियो। हिरासत पनि एकदम बेपत्ताको अवस्थामा जतिखेर हामी समात्यौँ, हाम्रो परिवार इष्टमित्र नातागोता किनकि हाम्रो पार्टी पङ्क्तिलाई पनि हामीहरू कहाँ छौँ, मऱ्यौँ कि बाँच्यौँ, मार्यौँ कि जिउँदैछ भन्ने पनि थाहा थिएन। त्यो चाहिँ त्यो स्थिति कस्तो भइदियो भन्दा उनीहरूको सुरक्षा अवस्था हेर्दाखेरि अब यहाँ भाग्न सकिन्छ भन्ने भएपछि नि हामीहरू बिच चाहिँ नि सरसल्लाह गऱ्यौँ। त्यो कुराकानीको सुरुवात पनि मैले निकालेको थिएँ। सुरुमा एकजना हाम्रो बुद्धि पाण्डे भन्ने साथी हुनुहुन्छ, जुन चितवन जिल्लाकै चाहिँ नि कालिका नगरपालिका 6 खोली सिम्बालमा बस्नुहुन्छ, उहाँको घर पनि त्यहीँ हो। र उहाँ र म चाहिँ अलि बढी चाहिँ घनिष्ठता थियौँ, एकदम अलि बढी मिल्थ्यौँ हामी। मैले चाहिँ उहाँलाई हामी बोलीचाली पनि एकदम तन्त्रमा गएर बोल्थ्यौँ। मैले उहाँलाई चाहिँ नि बुद्धि सर अब हामीहरू यहाँ बसिरहने होइन, यहाँबाट हामी भाग्नुपर्छ, यहाँको अवस्था हेर्दाखेरि हामी भाग्न सकिन्छ भनेर मैले उहाँलाई प्रस्ताव राखेँ। र उहाँले पनि मैले पनि मुख फोर्न चाहिँ नसकेको, जस्तो चाहिँ मैले पनि भाग्न सकिन्छ भन्न चाहिँ नसकेको, तर मलाई पनि त्यस्तै लाग्छ भन्नुभयो। अनि त्यसपछि उहाँको र मेरो चाहिँ कुराकानी मिल्यो। त्यसपछि नि हामीहरूले अरू साथीसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि साथीहरूले सुरुमा त्यसलाई चाहिँ अब सकिन्छ योजना बनाउनु भन्ने हिसाबबाट भन्दा पनि अलि योजना बनाउनुतिर ध्यान भन्दा पनि अब सकिँदैन कि आनाकानी जस्तो गर्नुभयो। अनि दसैँमा जब हामी दसैँभन्दा अगाडि त्यो छलफल गरेका थियौँ र दसैँमा त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ सबै साथीहरूलाई चाहिँ एकदम थक्क थक्क लाग्यो, सक्ने रहेछ है, चाडपर्वको बेलामा यिनीहरूको सुरक्षा अवस्था अलिकति लापरवाही पनि हुने रहेछ, उनीहरूको अवस्था लापरवाही हुने, हामी मजबुत हुने भन्ने भएपछि चाहिँ सकिन्छ भन्ने भएपछि हामीहरूले दसैँको 10-15 दिन अगाडिबाट चाहिँ योजना बनाएका थियौँ। दसैँमा त्यो बेलासम्म हामी एकमत हुन सकेन, छलफल चाहिँ गऱ्यौँ, हामी एकमत हुन सकेन। जब दसैँको अवस्था हेरेपछि सकिन्छ भनेर दसैँकै दिनबाट हामीहरूले एक दिन बैठक बस्यौँ र त्यही एउटा कोठामा हुन्थ्यो, हामी यसो छलफल, त्यही विषयमा हामी छलफल गऱ्यौँ। हामीहरू अब यहाँबाट भाग्नुपर्छ, कुनै पनि अवस्था हामी यहाँबाट भाग्नुपर्छ। हामी कोठामा 6जना थियौँ, 6जना मध्येमा हामी तिनजना बाँचेर हामी सकुशल 3जना पार्टी सम्पर्कमा पुगेछ भने पनि र 3जना मरिएछ भने पनि हाम्रो यो योजना चाहिँ सफल भएको मान्नुपर्छ र पार्टीलाई हाम्रो बारेमा खबर गर्नुपर्छ। को को साथी हामी समात्यौँ, कति साथीहरू को को कहाँ कहाँ छन् र हाम्रो अवस्था के भयो भन्ने बारेमा हामीले पार्टीलाई खबर गर्ने भनेर चाहिँ हामीबिच योजना बन्यो। योजना बनेर हामीले त्यसपछि लगत्तै फेरि हामीले हाम्रो कामको पनि बाँडफाँड गऱ्यौँ। हाम्रो त्यहाँ कामको जिम्मा कस्तो थियो भन्दाखेरि हामी 6जना मध्येमा अब त्यहाँ हामीले राखेको ठाउँ चाहिँ कस्तो थियो भने गजुरी, धादिङको गजुरी ब्यारेकमा चाहिँ त्रिशुलीको किनारपट्टि त्यहाँ एउटा भवन छ, त्यो 3 कोठे भवन थियो। त्यो भवनको छेउपट्टि हामीले राखिएको थियो, हामी 6जना थियौँ। बिचको कोठामा पालेहरू र आर्मीहरू बस्थे र यतापट्टि छेउको कोठामा चाहिँ एकजना धादिङ गजुरीकै ठाकुर सिंह तामाङ भन्ने एकजना चाहिँ स्थानीय जो माओवादीको समर्थित दाई हुनुहुन्थ्यो, उहाँलाई राखिएको रहेछ। उहाँलाई पनि हामीले सुरुमा त चिनेका थिएनौँ। पछि त अब टोइलेट बाहिर यसो फेर जाँदा ओर्दा चाहिँ यसो झ्यालबाट हेर्दा ओर्दा होइन, यसो घुमेर जाँदाखेरि उहाँलाई देखेपछि अनि यसो गफर्दा गर्दै अलिअलि चिनजान भयो र अनि त्यस्तो धेरै हाम्रो घनिष्ठता पनि थिएन। अनि हामी 6जना चाहिँ हामी छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा अब त्यहाँ हामी पनि केही साथीहरू अलि बढी अशक्त थियौँ। जस्तो हाम्रो एकजना पत्रकार भन्ने हुनुहुन्थ्यो राजु छेत्री पोखराको, उहाँको चाहिँ त्यो हात भाँचिएको थियो पहिला त्यो घरबाट गर्दाखेरि, पछि फेरि समात्दै लिएर आउँदाखेरि आर्मीले फेरि त्यही हात मर्काएर फेरि पनि भाँच्दै त्यो हात एउटा कमजोर थियो उहाँको। र अनि हामी अलिक केही साथीहरू अलि चाहिँ नि अलि दह्रो खालको अलि बलियो त के भनौँ र बलियो कोठा थियो, तैपनि त्यहाँ भएको मध्येमा अलिअलि बलियो जस्ता थियौँ। र अनि बाँडफाँड भयो हाम्रो योजनाको। सुरुमा त्यो 3जना आर्मीमध्ये एकजना वा दुईजना चाहिँ ड्युटीमा भएको बेलामा हामीले भाग्ने योजना बनाउने भन्ने भयो। त्यसपछि अनि हामीहरू त्यहाँ भित्रै कोठाभित्रै एकजनाले ढोकाको प्वालबाट बाहिर हेर्ने आर्मी ड्युटी कहाँ बसेको छ भनेर, अरू चाहिँ सबै कोठाभित्र चाहिँ त्यहाँ भाग्दाखेरि चाहिँ अब आर्मीलाई कसरी लडाउने कसरी थिच्ने भनेर रिहर्सल गर्ने, सेटअप गर्ने, पुसअप गर्ने, आफूलाई अलिक मजबुत बनाउने, एउटा मनोबललाई चाहिँ उच्च बनाउने, कुनै पनि दिनमा हामी यहाँबाट भाग्नुपर्छ भनेर मनोबल उच्च बनाउने हामीले त्यो खालले चाहिँ काम गऱ्यौँ। र त्यही बिचबाट हामीहरू अब आज हुन्छ कि भाग्ने दिन, भोलि हुन्छ कि भाग्ने दिन भन्ने थियो। त्यस बिचमा के भयो भने हाम्रो त फेरि अब हातमा नि हतकडी होइन, आँखामा कालोपट्टि त लगाएको लगाइ हुन्थ्यो, अनि खुट्टामा चाहिँ सिक्री लगाएको हुन्थ्यो। र हामीलाई चुनौती के हुन्थ्यो भने त्यो सिक्रीको खुट्टामा बाँधेको त्यो सिक्रीको हातमा लगाएको हतकडीको त चाबी हामीसँग हुँदैन थियो। त्यो सबै बाहिर चाहिँ नि अब पालेहरूले आफ्नो आफ्नो चाहिँ नि अन्डरमा राखेका हुन्थ्यो, आफ्नो निगरानीमा राखेको हुन्थ्यो। अनि हामीले बिस्तारै उनीहरूसँग फकाइ फकाइ आज नुहाउनु पायो हुन्थ्यो, यसो हातबाट धुन पायो हुन्थ्यो भन्दै हामीले चाहिँ हतकडी के अरे खुट्टाको त्यो बाँधेको सिक्रीको चाहिँ नि चाबीको माग्यौँ। उनीहरूले चाबी दिँदाखेरि हामीहरूलाई चाहिँ चाबीको झुत्ती दिएको थिएँ। त्यो चाबीबाट चाहिँ हामीले एउटा साँचो निकाल्यौँ, जुन कुरो उनीहरूले चाहिँ त्यो मतलब गरेनन्। अनि हामीले चाहिँ रातभरि त्यही चाबीले सबैको त्यो घोचिरहने, त्यो तालचामा चाहिँ त्यो साँचो घुसारिरहने घुसारिरहने गऱ्यौँ होइन। त्यो गर्दा एउटै साँचोले सबैको चाहिँ नि अब त खुट्टाको तालचा खोल्ने बनाउने अनि लाउने खोल्ने गऱ्यौँ। र अनि हातको हतकडी चाहिँ हामीहरूले अब भाग्ने योजना सकेसम्म बेलुका भाग्नुपर्छ, दिउँसो भाग्दाखेरि टाढैबाट उज्यालो हुन्छ देख्छ, बेलुका भाग्ने भनेपछि बेलुका तिनीहरूले हामीलाई खाना लिएर आउँथ्यो, खाना ल्याइदिन्थ्यो। त्यो खानाको समयमा हाम्रो हातको एउटा हतकडी खोलिएको हुन्थ्यो, अनि त्यही बेलामा चाहिँ भाग्नुपर्छ भनेर हामीले तयारी गरेका थियौँ। जस त्यही तयारी अन्तर्गतै चाहिँ हामीहरू भाग्न सफल भयौँ।
कति सालको कुरा हो यो? ठ्याक्कै अहिले मिति सम्झन सक्नुहुन्छ?
यो हामीहरू समातेको 2060 साल कार्तिक 18 गते पोखराबाट र हामी फुत्केको अथवा चाहिँ नि भागेको चाहिँ 61 साल कार्तिक 29 गते, 29 गते भाइटिकाको दिन थियो त्यतिखेर, मलाई राम्रो सम्झना छ। त्यसलाई भाइटिकाको दिन थियो, मलाई अहिले पनि याद आउँछ। भाइटिकाको दिन बिहानदेखि नै अझ त्यो एक दुई दिन अगाडिदेखि नै मलाई एकदम छटपटी छटपटी एकदम पिसा फेर्न जाउँ जस्तो, के गरौँ के गरौँ जस्तो। अब अहिलेसम्म त यसरी बाँचिएको छ, अब भोलि बाँचिन्छ कि बाँचिँदैन। अब योजना बनेको छ 6जनामा 3जना मात्रै बाँचेछौँ भने पनि अब हामीहरूले चाहिँ यो कारबाही अगाडि बढाउने भनेर योजना बनाएका छौँ। त्यो 3जना मर्ने मध्येमा आफै पो पर्ने हो कि, मर्न पनि छैन, यहीँ बसिरहेको भए बाँचिन्थ्यो कि, तैपनि एक मनले जेत त पर्ला जाने हो भन्ने पनि भइरहेको थियो। अनि छटपटी छटपटीकै बिचबाट चाहिँ अब हामीले बिहानदेखि गुजार्यौँ। र अनि जब बेलुका भइसकेपछि चाहिँ त्यो बजारको एउटा चाहिँ त्यहाँ देउसी भैलो खेल्ने टोली त्यहाँ ब्यारेकमा आयो। त्यो देउसी भैलो खेल्न आएको टोलीहरू चाहिँ अब त्यहाँ जुन बजारका केटाकेटी सबै आएका थिए, त्यहाँ उनीहरूको नाचगान हेर्नलाई चाहिँ त्यहाँ आर्मीहरू पनि होइन, त्यहाँ ब्यारेकमा भएका सबै आर्मीहरू त्यहीँ गएर चाहिँ नि उनीहरू पनि नाच्न थाले। हामीले ढोकाको पलबाट त्यो हेरिराखेका थियौँ बाहिरको गतिविधि। त्यो देख्दाखेरि अब केही आर्मी घर बिदा गए, केही नाचगानमा आयो, केही गस्ती पनि गए होलान् भन्दा अब तिनीहरू अब चाहिँ हामीपट्टि धेरै ध्यान छैन भन्ने भएर हामीले चाहिँ त्यो सेटिङ मिलायौँ। र त्यही बिचमा भयो कस्तो हो भने हामीले एउटा तयारी हामीले के गर्यौँ भने हामी कतिखेर भाग्ने भन्दा अब फेरि बाहिरको गतिविधि के छ, ढोकाभित्र झ्याल ढोका थुनेर बस्ने मान्छेलाई बाहिर गतिविधि त थाहा हुँदैन। अनि त्यस बिचमा के भयो भन्दाखेरि हामी दुईजना सुरुमा दुईजना बाहिर निक्लिने, दुईजना बाहिर के भनेर निक्लिने, पिछे भएर निक्लिने, पिछे भएर निक्लिने र पिछे जानेले बाहिरको गतिविधि हेर्ने र बाहिरको अवस्था के छ, अवस्था भन्नाले अब आर्मीहरू त्यहाँ वरिपरि छ कि छैन, होइन, उज्यालो कतिको छ, हामी भाग्न सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले हाम्रो चाहिँ त्यो तयारी भयो। त्यतिखेर तिनजना ड्युटी बस्ने मध्ये एकजना घर बिदामा घर आएका थिए, दुईजना त्यहाँ ड्युटीमै सँगै हतियार लिएर बसिरहेका थिए। अनि हामी बाहिर निक्लेर पिछे भर्न गइसकेपछि एकजना चाहिँ आफ्नो हतियार त्यो एसएलआर ढोकाको छेउमा अड्याएर उनी चाहिँ रमन बुक भनेर चाहिँ लिन, रमन बुक भन्ने उनीहरूको एउटा बुक लिन अफिस गयो, उनीहरू अफिस गयो। अनि हामी तिनजना चाहिँ बाहिर गएर एकछिन यसो हेऱ्यौँ त्यहाँको गतिविधि के छ भन्ने कुरो ख्याल गरेपछि हामीहरू अनि हामीहरू चाहिँ त्यहाँको गतिविधि, हामी त्यहाँको गतिविधि बुझ्नको लागि भनेर अनि बाहिर निक्ल्यौँ। बाहिर गएपछि हाम्रो सल्लाह के थियो भने त्यहाँको अवस्था हामीले चाहिँ कन्ट्रोलमा लिन सक्ने, हामीले आर्मीमाथि आक्रमण गर्न सक्ने अवस्था छ भने धारोमा पानी छ भन्ने, त्यहाँ छेउमा एउटा धारो थियो होइन, हामीले त्यहाँ कोड भाषा बनायौँ।
तपाईँले त्यो कोड भाषा बनाउनु भयो।
त्यो धारामा गएर यसो जाने, पहिला गतिविधि हेर्ने होइन, अनि भित्रको साथीहरूले हामीलाई सुन्नुहुन्छ कि धारामा पानी छ भनेर सोध्नुहुन्छ हामीलाई उहाँहरूले। अनि हामीले चाहिँ बाहिरको गतिविधि अब हाम्रो पकडमा आउँछ, हामीले सक्छौँ भन्ने भए धारामा पानी छ भन्ने। यदि अब अवस्था प्रतिकूल छ, हामीले त्यहाँ लड्न सक्दैनौँ, हामीले त कब्जा गर्न सक्दैनौँ अथवा चाहिँ हामीले हाम्रो योजना सफल पार्न सक्दैनौँ भन्ने भयो भने चाहिँ धारामा पानी छैन भन्ने हामीले त्यो योजना बनाएका थियौँ। र अनि भित्रबाट चाहिँ हाम्रो कमान्डर त्यतिखेर हामीले चाहिँ हाम्रो कम्पनी कमान्डर प्रकाश खनाल शैलेश भन्ने हुनुहुन्थ्यो। प्रकाश खनाल शैलेश चाहिँ हाम्रो त्यो कारबाहीको कमान्डर, म चाहिँ त्यसको सह कमान्डर भन्ने हाम्रो पहिला मिटिङमा हामीले तय गरेका थियौँ। र अनि म सह कमान्डरको कमान्डमा हामी पहिला बाहिर निक्लेपछि अनि हामीले त्यहाँ गएर हेऱ्यौँ। अनि भित्रबाट कमान्डरले धारामा पानी छ भन्नुभयो। अनि मैले यसो धारा खोलेर धारामा पानी छ भन्ने भनेको अब अवस्था अनुकूल छ, अनुकूल छ, ल त्यसो पानी थाप भन्नुभयो उहाँले। पानी थाप भन्नु, ल लडाइँ अब तेरो जिम्मामा परेको काम सुरु गर भन्नुभयो। अनि हाम्रो जिम्मामा चाहिँ के परेको थियो भने त्यो बाहिर भएको ड्युटीको पालेको नजिकै जाने र उसको चाहिँ नि हतियार खोज्ने, उसलाई लडाउने, थिच्ने, मुख नि एकचोटि गर्न पर्ने थियो हामीले होइन। हतियारमा त तान्दा नै उसले चाहिँ चिच्याउला, उतापट्टि आर्मीले सुन्छ होइन। अब चाहिँ हतियारमा त तानेर नि भएन, मुखमा त थुनेर नि भएन, सबै कुरो उसलाई फेरि उसले फेरि मुर्की हान्ला, फेरि अब भनौँ ऊ हामीसँग जुझ्न आउँछ फेरि भनेपछि चाहिँ उसको हतियार खोज्ने, उसको मुख थुन्ने, उसको चाहिँ उसलाई थिच्ने, सबै एकैचोटि हामीले गर्न पर्ने थियो। हामी तिनजना थियौँ सुरुमा। तिनजना मध्येमा चाहिँ एकजना बुद्धि पाण्डे बिगुल भन्ने साथी, बद्री खड्का विप्लव भन्ने र म तिनजना बाहिर निक्ल्यौँ। र हामी बाहिर निक्लेपछि त्यो ड्युटी बसेको पाले चाहिँ त्यो रेडियोमा त्यो भाइटिका सम्बन्धी गीत यसरी त्यो रेडियो बटार्दै गीत सुनिरहेको थियो उसले होइन। कुन चाहिँ रेडियो एफएममा चाहिँ राम्रो गीत बज्छ भने गीत सुनिरहेको थियो। अनि त्यही बेलामा चाहिँ अनि एउटा गीत आयो। अनि गीत आएपछि उसले त्यो नाच्ने कुरा गर्यो। अनि मैले सर नाच्ने गरेर खोइ के नाच्ने भन्दै अनि खुट्टामा त लगाएको सिक्री नै, अब त्यो सिक्री नै अब त्यो घिसार्दै हातको एक हातको हतकडी यहाँ लगाएर अर्को हात फुले चाहिँ होइन तोलेर चाहिँ हामी यसरी हल्लिँदै हल्लिँदै उसको अहिलेतिर पुग्यौँ। यसो नाच्न लागेपछि हामी अगाडि गयौँ। अनि त्यो उसको नजिकै पुग्ने बित्तिकै उसले यति छिटो चाहिँ अब हामीले ऊ माथि एट्याक गरेको उसले त सोच्नै भ्याएन कि। एकछिन अगाडिको हामी बन्दी होइन, तर हामीले उसलाई बन्दी बनायौँ। उसको हतियार खोस्ने, उसलाई थिच्ने, उसलाई त्यो मुख थुन्ने काम हामीले एकदम फास्ट गऱ्यौँ। त्यो जिम्मा मैले हतियार खोस्ने होइन, बुद्धि पाण्डे साथीले उसलाई थिच्ने र विप्लव भन्ने साथीले उसको मुख थुन्ने हाम्रो जुन त्यहाँ योजना ऊ थियो, हामीले एकदम फास्ट त्यो काम गऱ्यौँ। त्यो काम गरिसकेपछि उसले कुनै पनि त्यो गर्न सकेन, हामी हाम्रो प्रतिकार गर्न सकेन। अनि उसले हात जोडे, सर मलाई केही पनि नगर्नुहोस् भने। फेरि हाम्रो उद्देश्य उसलाई फेरि मार्ने, उसलाई घाइते पार्ने, पिट्ने भन्ने पनि थिएनन्। अनि त्यसपछि के भने अनि भित्रको हामीले उसलाई आक्रमण गर्ने बित्तिकै भित्र कोठामा हुनुभएका साथीहरू, पत्रकार राजु छेत्रीले जो ठाकुरसिंह तामाङ भन्ने एकजना चाहिँ दाई हुनुहुन्थ्यो, उहाँलाई नि माओवादीको आरोपमा चाहिँ समातिएको, तर उहाँ माओवादीको पूर्णकालीन कार्यकर्ता भएर हिँड्नु भएको होइन रहेछ। उहाँको कोठाको चाबी खोल्ने, उहाँको ढोकाको तालचा खोलेर उहाँलाई बाहिर निकाल्ने, उहाँलाई पनि निकाल्ने। र अनि कृष्ण पन्त सेवक भन्ने जो गोर्खाको साथी हुनुहुन्थ्यो, उहाँ अहिले विदेश हुनुहुन्छ, उहाँ सेवकले चाहिँ त्यो कोठाभित्र राखेको उसको हतियार निकाल्ने र त्यहाँबाट चाहिँ एउटा हतियार कोठाभित्र थियो होइन, एउटा हतियार त्यो रमन बुक लिन जानेले चाहिँ ढोकामै अड्याएर गएको थियो र एउटा हतियार चाहिँ मैले त्यो पालेको हामीले चाहिँ तानिसकेका थियौँ। भन्दा नि तिनवटा हतियार लिएर चाहिँ नि हामीहरूले त्यो पालेलाई कब्जा गऱ्यौँ र तिनीहरू भित्र बसेर साथीहरूले तिनीहरूको त्यहाँको प्लास्टिक हान्ने ग्रेनेड पनि निकाल्नु भयो। र अनि उनीहरूले चाहिँ त्यो तालिम गर्दाखेरि पुरानो भएर फालेका उनीहरूको चाहिँ त्यो चुस्ता भन्छ क्या, त्यो ड्रेसहरू हरियोकोबाट त्यो पनि लगायौँ र उनीहरूको चाहिँ त्यहाँको ग्रेनेडहरू हामीले खल्तीमा हालेर अनि त्यो पालेले सर म तपाईँहरूलाई चाहिँ यहाँबाट भाग्न सहयोग गर्छु, मलाई चाहिँ नमार्नुहोस् भन्ने खाले जस्तो कुरा गरे उसले। अनि उसले चाहिँ अब भनौँ अनि हामीले पनि उसलाई अब तैँले हामीलाई यहाँबाट भाग्ने बाटो देखाउँछ कि देखाउनुहोस्, नत्र भने तँलाई हामी बाँकी राख्छौँ भने उसले सर अब चाहिँ मलाई नमार्नुहोस्, मेरो घरमा बालबच्चा छ, म तपाईँलाई यहाँबाट बरु भाग्न सहयोग गर्छु भनिसकेपछि अनि हामीले उसैले नै हामीलाई त्यहाँबाट बाटो देखाउँदै त्यहाँबाट हामीलाई चाहिँ त्रिशुलीमा तल चाहिँ नि त्रिशुली नदीमा जाने बाटो लिएर गयो। हामी त्रिशुली नदीमा जानुभन्दा अगाडि एउटा खोल्सोमा पुग्यो, त्यहाँ यस्तो गएको खोल्सोमा तल पुग्यो। त्यो खोल्सोबाट फेरि कता कता लटपट्टि यसो उकालो लागेको त ठ्याक्कै हामी त्यो मेजरको क्वार्टर नजिकै चाहिँ नि पुगेछौँ। फेरि क्वार्टर पछाडि पुगेछ, हामी त्यो भवनको पछाडि पुगेछ। अनि त्यहाँ चाहिँ नि अब आर्मीले खैले बेला गएर सुन्यो, ल अब फस्यो, अब हामी यहाँ माथि गएपछि फेरि फसिन्छ भनेर त्यहाँबाट सिधै तल चाहिँ नि त्रिशुलीको बगरमा हामी फल्यो। बगरमा हिँड्दाखेरि अब हामीसँग जुत्ता चप्पल केही पनि थिएन होइन। अनि अब खाली खुट्टा त्यहाँमाथि अब एक वर्ष 11 दिनसम्म त्यसरी एक ठाउँमा थुनिएर बस्न पर्दाखेरि त यातना पाएर बस्न पर्दाखेरि हामी एकदम बोइलर कुखुरा जस्तो भएको थियो, एकदम त्यो हुन्छ एक ठाउँमा थुनिँदाखेरि। अनि त्यो बगरै बगर त्यहाँमाथि फेरि अब बालुवामा हिँड्ने स्वाभाविक गाह्रो हुँदो रहेछ। अब त्यो सजिलो बेलामा हिँडेर त त्यो बालुवा भाँसेर चाहिँ बालुवाले आफैपट्टि तान्ने हुन्छ भने त्यहाँमाथि हामी त एकदम चाहिँ हतारकोमा हुन्छ नि, ज्यान बचाउने हिसाबले भागिरहेको स्थिति थियो। त्यसरी भाग्न त गाह्रो हुने कुरा भइहाल्यो। जे होस् त्यहाँबाट हामी तल बगरमा पुग्यौँ र अनि बगरै बगर त्यहाँबाट चाहिँ जे होस् हामी त्यहाँबाट उम्किन सफल भयौँ।
कतिजना निस्किनुभयो त्यति बेलामा त्यो ब्यारेकबाट चाहिँ?
ब्यारेकबाट निक्लिँदाखेरि चाहिँ नि हामी एउटै कोठामा बस्ने 6जना, अनि त्यो पल्लो कोठामा बस्ने एकजना ठाकुर सिंह तामाङ भन्ने 7जना भएर अनि एकजना त्यहाँ हामीले कब्जा गरेको चाहिँ नि आर्मी कर्म कब्जा गरेको नि आर्मी गरेर हामी 7जना त्यहाँबाटै निक्ल्यौँ। त्यतिखेर 7जना र अनि 3वटा एसएलआर र 6वटा चाहिँ त्यो प्लास्टिक हान्ने गिट्टी लिएर हामी त्यहाँबाट निक्लियो हो।
हतियार पनि ल्याउनु भयो तपाईँहरूले?
हजुर, हामीले 3वटा एसएलआर लिएर निक्लेको त्यहाँबाट।
भाइटिकाको दिन बाहिरको माहौल थियो, तपाईँहरू चाहिँ ब्यारेकबाट निस्किनु भयो।
हजुर, बाहिर चाहिँ अब एक किसिमको चाहिँ खुसियाली सारा सालको चाहिँ हुन्छ नि नाचगानको माहौल थियो। हामीहरू चाहिँ अब बाँच्नको लागि एक किसिमले भन्दा बाँच्नको लागि सङ्घर्ष गर्दै थियौँ त्यतिखेर।
त्यसपछि तपाईँहरू पार्टीको सम्पर्कमा बेलुकी नै पुग्नुभयो?
पुगेन। त्यसपछि झन् धेरै दुःख पाइयो। अब हाम्रो शरीर एकदम कमजोर थियो होइन, त्यो कमजोर शरीर लिएर हामीहरू त्यहाँबाट चाहिँ अब भिर पाखा कन्दारातिर डुल्दै अब चाहिँ बाटो त्यो ठाउँ फेरि हामी अहिलेसम्म पुगेको थिएन होइन। नयाँ ठाउँ नयाँ भूगोल अन्धधुन्द तरिकाले हिँड्दै गर्दाखेरि त्यहाँ गाउँठाउँका चाहिँ मान्छेहरू भेट भए। राति तिनीहरूसँग हामीले चाहिँ सहयोग माग्यौँ। हामी चाहिँ अब यसरी जनमुक्ति सेना भनेर हामीले भनेनौँ, हामी चाहिँ गजुरी ब्यारेकबाटको चाहिँ गस्तीमा आएको आर्मी हो। हामीले किनकि आर्मीको चुस्ता लगाएका थियौँ नि त, आर्मीको चुस्ता लगाएको थियौँ अनि एसएलआर पनि हामीले बोकेका थियौँ। अनि आर्मीकै अनि चुस्ता लगाएपछि हामी आर्मी हो, हाम्रो साथीहरू यहाँबाट छुट्यो, हामी गस्तीमा आउँदाखेरि अलिक बिरामी भएर छुट्यो साथीहरू, यो बाटो कहाँ पुग्छ भनेर उनीहरूसँग हामीले बाटो सोध्यौँ। बाटो सोद्धाखेरि उनीहरूले हामीलाई अनि माथि जाने बाटो सिकाएको थियो र हामीहरू अनि त्यहाँबाट लागि माथि डाँडा के अरे गजुरी गाउँ हुँदै माथि सुन्दर नागे भन्ने डाँडो जुन मकवानपुर धादिङको सम्म त सिमाना पर्दो रहेछ, सुन्दर नागे भन्ने डाँडामा पुग्यौँ। त्यो डाँडामा पुग्दाखेरि उज्यालो भएको थियो। जङ्गलतिर राति बास बस्दै जनताका घरमा उ गर्दै चाहिँ हामी माथि डाँडामा पुग्यौँ। त्यहाँ पुग्दाखेरि उज्यालो भएको थियो, उज्यालो भएको थियो र अनि 100-150 मिटरको फरकमा चाहिँ आर्मी आइपिआर छ। फेरि हामीलाई खोज्दै आर्मी पनि आइपिआर छ, हाम्रो पछि पछि आइपिआर छ।
तपाईँहरूको पछि पछि
त्यो एकचोटि कस्तो भयो भने हामीहरू जब त्यो त्रिशुली नदीबाट चाहिँ जुन मैले भने हामी बगरे बगरे हिँडेपछि हामी एउटा खेतमा आइपुग्यौँ। त्यहाँ गलौदी खोला भन्ने छ एउटा होइन। त्यो गलौदी खोला नेरी पुगेपछि ब्यारेकपट्टिबाट आएको दुई तिनवटा बाइकले चाहिँ नि हामीपट्टि नै बत्तीको त्यो लाइट फर्काएर राख्यो एकछिन। अनि हामीले सोच्यो पक्का नि आर्मी नै हो भनेर। अनि हामी सबैजना त्यो हामी सातैजना हामी छजना भनौँ त्यहाँबाट भागेका बन्दीसहित त लिएर आएको आर्मीलाई पनि हामी चाहिँ त्यहाँ सुताएर त्यो एकदम प्राउन पोजिसनमा गएर बस्यौँ। अनि 2-3 मिनट त्यहाँ प्राउनमा सुतिसकेपछि अनि आर्मी त आर्मी हो कि को हो थियो त्यो लाइट चाहिँ उता गयो। अनि हामी त्यहाँबाट उकालो हिँड्ने क्रममा चाहिँ हामी बिचको दूरी अलिक तलमाथि पऱ्यो, साथीहरू बिच हामी एकअर्कामा छुट्यौँ। त्यहाँ हाम्रो चाहिँ दूरी छुट्यो र हामीहरू चाहिँ हरायौँ। त्यहाँ तिनजना साथी हामी सँगै भएछौँ। हामी बुद्धि पाण्डे होइन, बिगुल अनि बद्री खड्का विप्लव जुन उहाँ साथी दोलखाको हुनुहुन्थ्यो, उहाँ पछि अब अहिले अब बितिसक्नु भएको छ, दोलखा काटाकुटीको हो उहाँ होइन।
अनि हामी तिनजना चाहिँ सँगै परेछौँ र हाम्रो साथमा चाहिँ नि दुईवटा एसएलआर र एउटा चारवटा प्लास्टिक ह्यान्ड कि छवटा ग्रेनेड थियो। त्यो हामी तिनजना सँगै भएपछि हामी माथि त्यो सुन्दरनाङ्गे भन्ने डाँडामा पुग्यो र दिउँसो उज्यालो भएपछि हामीले चाहिँ त्यो हतियारलाई चाहिँ फोल्डिङ गरेर बोरामा हालेर जनताको घरमा कपडा मागेर बोरामा हालेर अनि त्यो नाम्लो मागेर नाम्लोलाई बोकेर हिँड्यौँ। अनि एकजना साथी चाहिँ नि 50 मिटर जति अगाडि, एकजना चाहिँ 50 मिटर पछाडि गरेर अनि त्यो हतियार बोक्ने साथी बिचमा। अब के अरे आर्मीको गस्ती आयो भने त हामी त्यो अवस्थाले हाम्रो लड्न सक्ने अवस्था थिएन, हाम्रो स्वास्थ्य पनि अब ठिक थिएन, हामीले भूगोल पनि फेरि चिनेका थिएनौँ, हतियार पनि जोगाउनुपर्छ र हामी पनि जोगिनुपर्छ भनेर हामी हिँडिरहेका थियौँ। म चाहिँ त्यतिखेर ड्युटी मेरो पछाडि परेको थियो। विप्लव भन्ने साथीले हतियार बोक्नु भएको थियो, उहाँ बिचमा हुनुहुन्थ्यो होइन, अनि बिगुल भन्ने साथी अगाडि हुनुहुन्थ्यो र म पछाडि थिएँ। अनि म पछाडि मेरो अवस्था यस्तो थियो कि पुरै कपडा अलि भएको त्यो कपडा पुरै त्यो हामी डाँडा काँडा त्यो काँडामा हिँड्दाखेरि पुरा च्यातिएका एकदम हिलामी होइन, अनि एकदम धुलै धुलो, अनि अनुहार पनि एकदम पहेँलो, त्यो चाहिँ कोठामा थुनी राखेको भएर एकदम पहेँलो, दारी कपाल एकदम लामा लामा, हामी जोगी जस्तो मान्छेले हेर्दाखेरि हामीलाई बोला जस्तो सोध्थे त्यतिखेर। हामीलाई देखेको हामी छेकटो नपर्ने मान्छेले हामीलाई हेरिरहन्थे। अनि पक्का पनि यी मान्छेले हामीलाई यस्तै के सोच्यो होला अथवा चाहिँ के बगुला अथवा के पागल सोच्यो होला भन्ने लाग्थ्यो हामीलाई। त्यसै हिँडिरहने क्रममा हामीभन्दा पछि पछि त्यो तिनजना मान्छे आइरहेका थिए। अनि उनीहरूले पनि यसो हामीलाई हेर्दै मलाई हेर्दै केही भन्न खोजे जस्तो होइन, केही बोल्न खोजे जस्तो, फेरि बोल्न अन्कोना जस्तो गरिरहेका थिए। अनि मलाई पनि उनीहरूले बिचले चाहिँ अब यो कस्तो बौला जस्तो मान्छे, कस्तो हेरेर यस्तो रूपरङ्ग भनेर मेरोमा केही गफ हरायो होला, म आफूलाई एकदम कस्तो असिलो लाग्यो मलाई पनि। अनि म पनि उनीहरू बिच बोलौँ कि नबोल्नु भइरहेको थिएँ। यसो सोचेँ ओहो हामी त्यसरी भागेर आएका छौँ होइन, हामी त फेरि एकदम खतराको अवस्थामा छौँ, अब यहीँ आर्मी पनि आइहाल्न सक्छ। मैले उनीहरूलाई सोधेँ तपाईँहरू कहाँबाट आउनुभएको भनेको, उनीहरूलाई चाहिँ काठमाडौँबाट आएको अरे, अब चाहिँ त्यो भाइडेगामा घर आएको र अब फेरि काठमाडौँ जाने कुरा गरेँ। अनि मैले त्यहाँ पछाडितिर केही त्यही देख्नुमा चाहिँ आर्मी पुलिस केही आएको छ भनेको। अनि उनीहरूले एकदम लामो सास तानेर चाहिँ ओहो आर्मी जस्तो 50-60 मिटर पछाडि चाहिँ एउटा डाँडो थियो, त्यो डाँडोमा उतापट्टि चाहिँ आर्मी आइरहेको छ, त्यहाँ पुरा चौतातिर छरबस्ट बसिरहेको छ भन्ने कुरा गरेँ। अनि यही हो र भने। अनि अझ उनीहरूले हामीलाई नि शङ्का लगाएर तपाईँ चाहिँ अब यो माओवादीकै कार्यकर्ता हो कि जस्तो लगाएर चाहिँ भन्न पनि आँटेको, फेरि कहिलेकाहीँ त आर्मी पनि यस्तै चाहिँ भेषमा हिँड्छ, त्यही भएर तपाईँलाई हामीले भन्न नसकेर मात्रै हो, तर आर्मी चाहिँ आएको छ भनेपछि त ओहो मैले चाहिँ सोधेर सही गरेछु, नसोधे भए त म झन् फेरि फस्ने रहेछ भनेपछि अनि उहाँहरूलाई चाहिँ उछिनेर म फेरि अगाडि गएँ र हतियार भएको टिममा त्यो के अरे विप्लव बिगुल भाटामा म पुगेर अनि मैले ल पछाडि आर्मी आइरहेछ अरे, अब अगाडिपट्टि बाटो क्लियर छ, अब पछाडि हामीले हेर्न परेन, अब अगाडि अलिक फटाफट जाउँ भन्ने भयो। अनि अगाडि जाँदै थियौँ, अगाडिपट्टि अनि फेरि उतापट्टिबाट फेरि चाहिँ नि तिन चारजनाको टोली आइरहेको छ। त्यहाँ यसो हेरेको एकजना साथी हाम्रो पार्टीको कार्यकर्ता जस्तो लाग्यो, जस्तो उहाँलाई हामीले देखेका थिएनौँ, चिनेका पनि थिएनौँ, त्यहीँ एकैचोटि भेटेको। र अनि उहाँलाई देख्दाखेरि यसो हेर्दाखेरि उहाँको जुन त्यो लवाई हेर्दाखेरि होइन, उहाँको त्यो गेटअप हेर्दाखेरि उहाँ हाम्रो साथी हो भन्ने हामीलाई फिलिङ भयो। किनकि हामीलाई त थाहा हुन्छ कि हाम्रो साथी कस्तो र कसरी लगाउँछ, हाम्रो साथीको हिँड्ने शैली होइन, बोल्ने शैली हामीलाई थाहा हुन्थ्यो। अनि यसो हेरेको फेरि उहाँले जुन त्यो कम्मरमा बाँध्नुभएको त्यो गिर्नेट होइन, अनि त्यो हामीले भन्यो यहाँ कम्मर बाँधेको नै फेरि यसरी यहाँ फिता पनि लिएर झुन्ड्याएर राख्ने हुन्थ्यो क्या हाम्रो। अनि त्यसको फिता यहाँ घाँटीबाट पनि देखिएको थियो। अनि त्यो कन्फर्म हाम्रो साथी हो भन्ने भएपछि अनि उहाँलाई मैले रोकेर हामी पनि पार्टीको कार्यकर्ता हो, अब चाहिँ हामी यसरी चाहिँ गजुरी ब्यारेकबाट यसरी चाहिँ नि हतियार सतियार भागेर आएको, अब तपाईँले हामीलाई चाहिँ अब सुरक्षित ठाउँमा लानुपर्छ, बचाउनुपर्छ भनेको उहाँले चाहिँ हाम्रो कुरा पत्याउनु भएन। फेरि पत्याउने कुरा पनि थिएन। अब त्यो सङ्कटकालको अवस्थामा अब आर्मीले समातेको मान्छे, त्यत्रो यातना पाएको मान्छे, बेपत्तामा भएको मान्छे यसरी हतियारसहित आयो भन्ने कुरो पत्याउने कुरो थिएन। आर्मीहरू कहिलेकाहीँ जोगीको भेषमा, कहिलेकाहीँ खसी किन्ने बाहनामा गाउँघरतिर आएर चाहिँ मान्छेहरूलाई फसेर आएको उनीहरूले चाहिँ हामी पाउँथ्यौँ। त्यस्तै भन्ठान्नु भएर अनि उहाँ चाहिँ के अरे झन् भाग्न खोज्नुभयो। उहाँलाई भाग्न पनि कम्मरमा बाँधेको त्यो गिर्ने यसो चाहिँ हुन्छ, यसो निकालेर चाहिँ गरेर त्यसो पिन थुतेर हामीपट्टि फालेर पुरै चाहिँ कानलाबाट हाम फाल्न खोजे जस्तो गर्नुभयो उहाँले। अनि मैले आर्मी पछाडि पछाडि आइरहेको छ, तपाईँ उतापट्टि नजानुहोस् होइन, फेरि फस्नु होला, तपाईँले हामीलाई चाहिँ छोड्न मिल्दैन, अब हामी तपाईँलाई छोड्दैनौँ भनेपछि अनि उहाँले आर्मी नि पछाडि पछाडि आइरहेको छ भनेपछि अलिकति हामीलाई विश्वास गर्नुभयो। फेरि आर्मी नै भए त आर्मी आएको कुरा त फेरि भन्दैन भन्ने भयो होला सायद उहाँलाई। अनि ए हो ल त्यसपछि भनेर उहाँले अनि हामीलाई लिएर हिँड्नु भयो। अनि त्यसपछि हाम्रो खुट्टामा जुत्ता चप्पल केही पनि थिएन, हामी एकदम खन्चे खन्चे गर्दै हिँडेका थियौँ। अनि गाउँघरतिर चाहिँ त त्यो सङ्गठनमा काम गर्ने साथीले स्थानीय जनताहरूसँग आफ्नो सुमधुर सम्बन्ध हिसाबले सम्बन्ध नजिक बनाएर अब जनतासँग हुन्छ नि अब चाहिँ गफ गर्ने ओर्ने, फेरि त्यहाँ तामाङ बस्ती रहेछ, तामाङहरूसँग चाहिँ अब त्यो तामाङ भाषा बोल्दै ए तिम्रो घरतिर खोइ थोतो चप्पल छ भने लिएन भन्दै त्यो चप्पल मागिदिनु भयो। त्यो चप्पल पनि हामीले त्यो धागोले अड्काएर अनि चप्पल लगायो। अनि त्यो सोध्ने, ओए तेरो घरमा दही छ कि छैन, अनि हिजो मै तुल्याइस् कि भन्ने होइन, यस्तो माग्दै उहाँले दही त्यहाँ जनता घरतिर दही किनेर खुवाउनु भयो हामीलाई होइन, अलिअलि चाहिँ नि मह किनेर खुवाउनु भयो। अनि फेरि हामीलाई चाहिँ अब सुरुमा चाहिँ अब त्यहाँबाट त भागेर आइयो, पार्टी कहिले भेट्ने हो होइन, अब हामी कहाँ पुग्ने एउटा खालको अन्यलताले अलि बढी पिर परिरहेको थियो होइन। अनि साथी नै भेट भएर साथीलाई त्यसरी अब चाहिँ पार्टीको साथी पनि भेट भयो, उहाँले हामीलाई सुरक्षित ठाउँमा पनि लिएर जानुहुन्छ। त्यहाँमाथि फेरि अब चाहिँ उहाँले अब तागतिलो कुरा पनि जनताको किनेर खुवाउनु थालिहाल्नु भयो होइन। अनि त्यसपछि अनि हामी अब त्यो ढुक्कता उहाँसँग गयौँ र अनि उहाँले भन्नुभयो अलि तल अगाडि गएपछि एउटा चाहिँ जनमुक्ति सेना एउटा कम्पनीको फर्मेसन तल बसिरहेको छ भन्नुभयो उहाँले। अनि हो अनि कुन टिम छ भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ नि बासु स्मृति ब्रिगेड, बेथान स्मृति ब्रिगेड भन्ने थियो होइन। बेथान भन्ने चाहिँ यो पूर्वी कमानको टिम थियो, बासु स्मृति ब्रिगेड भन्ने चाहिँ मध्य कमानको थियो, हामी चाहिँ मध्यको थियौँ, हामी चाहिँ बासु स्मृति ब्रिगेडको चाहिँ मध्य कमानको थियौँ। र अनि उहाँले कुन टिम छ भने बेथान स्मृति ब्रिगेड एउटा कम्पनी छ भन्नुभयो। ए ल साथीहरू त्यहाँ छन् भनेदेखि फेरि त्यो साथीलाई भेटेपछि हामीले बोरामा हालेको हाम्रो त्यो हतियार पनि निकालेर त्यसलाई जोडेर हिँडेका थियौँ। अब आयो भने त्यो चाहिँ फायर ठोक्दै भाग्नुपर्छ, अब त्यत्तिकै खाली हात भाग्नुहुन्न, त्यत्तिकै ऊ गर्नुहुन्न भनेर हामीले चाहिँ त्यो हतियार पनि जोडेर हिँडेका थियौँ। अनि फेरि अब त्यसरी हतियार बोकेर सँगसँगै जाँदाखेरि ड्युटी बसेका साथीले त हामीलाई त चिन्नुहुन्न, टाढीबाट पक्का नै अब चाहिँ आर्मी नै हो भने फेरि हान्नु सक्ने कुरा हुन्छ। अनि हामीले चाहिँ त्यो अगाडि गएको साथी हामीसँग भेट भएको साथीलाई तपाईँ अगाडि गएर त्यो जनमुक्ति सेनाको जुन हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँको कमान्डरलाई कमिसारलाई भेटेर हाम्रो बारेमा खबर गर्नुहोस्, यसरी चाहिँ जनमुक्ति सेनाका साथीहरू आउनु भएको छ भन्नुहोस् भनेर लगायौँ। अनि उहाँले ल तपाईँहरू यहाँ टाढा बस्नुहोस् भनेर चाहिँ म त्यो तल एउटा घर देखाएर म त तल त्यो घरमा जान्छु र घरमा गएर म त्यो साथीलाई खबर गर्छु र मैले वारी आएपछि एउटा रातो रुमाल हल्लाउँछु नि तपाईँहरू तल झर्नु होला भन्नुभयो। त उहाँले चाहिँ हामीलाई मैले खबर गरेँ भन्ने सङ्केत चाहिँ रातो रुमाल हल्लाएर गर्ने भन्नुभएको थियो। अनि हामी उहाँलाई हेरेर बसिराख्यौँ। जब उहाँ त घरमा जानुभयो एकछिन त्यहाँ एकछिनपछि घरमा गएको 5-7 मिनटपछि बाहिर आएर चाहिँ रुमाल हल्लाउनु भयो। हामी सरासर गइयो, गएपछि त्यो साथीहरू चाहिँ बाटोमा ड्युटी बस्नु भएको छ। अनि उहाँहरूले तपाईँहरू यहीँ बस्नुहोस् एकछिन भन्नुभयो। अनि हामी तिनजना त्यहीँ बसिराख्यौँ। त्यहाँ बसिरहने क्रममा अनि 10-15 मिनट भइसक्यो, साथीहरू आउनुहुन्न। अनि हामीलाई चाहिँ शङ्का लाग्यो, अनि किन यत्रो अचम्म गाँठे, हामी त चाहिँ यसरी हाम्रै साथी भेट्दा चाहिँ एकदम खुसी, एकदम उमङ्गले, एकदम हर्षले, एकदम चाहिँ कतिखेर भेटौँ कतिखेर भेटौँ भन्ने भएको छ। साथीहरूको बिचमा आइसक्यो भने साथीहरू हामीलाई भेट्नै आउनुहुन्न भनेपछि अनि साथीलाई शङ्का लाग्यो कि अब रिपोर्टलाई नि साथीले के खबर लानुभयो, एकचोटि हामी बुझ्नुपर्छ भनेर हामीले बोकेको हतियार चाहिँ त्यो बारीको पाटा, कोदो बारीको पाटाको भित्तामा राख्यौँ र हामी हतियार छोडेर 5-10 मिटर अलिकति यतापट्टि आयौँ। अनि साथीहरू त पुरै अब चाहिँ त्यो के अरे कोदो बारीको कान्ला कान्लाबाट चाहिँ हामीलाई घेरा हाल्दै आउनु भएको छ। हत्ता नपत्ताएर चाहिँ हाम्रो हतियार त्यो झ्याप झ्यापी कब्जा गर्नुभयो। जसरी हामीले लडाइँमा चाहिँ नि त्यो दोहोरो फारेको बिचबाट चाहिँ आर्मीको हतियार कब्जा गर्छ, त्यसरी उहाँले कब्जा गर्नुभयो। अनि त्यसपछि अनि हामी तिनजनालाई चाहिँ उहाँहरूले तिनपट्टि लिएर जानुभयो। अनि लगेर सोध्नुहुन्छ तपाईँको नाम के हो होइन, तपाईँहरू कहिलेबाट चाहिँ नि सेनामा लाग्नुभयो? अनि हामीले सोच्यौँ सेनाको रहेछ, जनमुक्ति सेनामा पार्टीमा काम गरेपछि अनि सेनामा लागेको कुरा गर्नुभयो होला भने चाहिँ मैले अनि आफ्नो जिनिस 57 सालबाट भनेँ। अनि कतिवटा लडाइँमा सहभागी हुनुभयो भने साथीले साथीले सोध्ने कुरा नि हुन्छ त्यस्तो कुराहरू होइन। खुसीले नै हामी गफ गर्छौँ, कति लडाइँमा जानुभयो तपाईँ यसोमा कति पर्नुभयो भने हामी गफ गर्थ्यौँ त्यस्तो होला भनेर मैले आफू लडाइँ भएको ती 10वटा लडाइँको 16वटा लडाइँको कुराकानी गरेँ। अनि कतिजना मार्नुभयो भनेपछि चाहिँ यस्तो कुरा हाम्रो साथीले नगर्न पर्ने मारेको कुरा त। अनि तपाईँलाई के भ्रम पर्यो, हामी साई नेपाली सेना चाहिँ होइनौँ है, हामी पनि जनमुक्ति सेनाकै सदस्य हो भनेपछि उहाँहरू टुवा पर्नुभयो। अनि मैले आफ्नो सबै कुरा बताएँ। म चाहिँ नि जनमुक्ति सेनाको प्लाटुन कमान्डर थिएँ होइन, पोखराको चाहिँ अर्बानको प्लाटुन कमान्डरमा थिएँ। त्यसरी हामी चाहिँ नि समात्यौँ। एक वर्ष अगाडि पोखरा भ्यालीबाट हामी समातेको हो। पोखराको फुलबारी ब्यारेकमा 5-6 महिना हामीले त्यहाँ राख्यौँ। त्यसपछिबाट हामीहरू अनि ड्युटी बसेको आर्मीको चाहिँ नि हतियारै खोसेर हामी चाहिँ त्यहाँबाट चाहिँ निक्लेको। हामीले तिनजना तपाईँहरू सम्पर्कमा आइपुगेका छौँ। अरू हाम्रो चाहिँ नि 4-5जना चारजना साथीहरू, 5-5जना साथीहरू चाहिँ अब अझै पनि कता हराउनु भएको छ। उहाँहरूलाई आर्मी पनि पछि पछि आइरहेको छ, आर्मीले भेटे पनि हुनसक्छ। साथीहरू स्वास्थ्य अवस्था नि एकदम कमजोर छ र तपाईँहरूले अब उहाँहरूलाई खोज्नुपर्छ भनेर मैले मसँग परेको रूपलाई मैले भनेँ। त्यो भनेपछि अनि उहाँहरू टुवा पर्नुभयो। उतापट्टि गएका दुइटै टोलीलाई पनि त्यही परेको रहेछ, फेरि उहाँलाई पनि त्यही सोधिएको रहेछ। अनि त्यस बिचबाट अनि साथीहरूले चाहिँ बल्ल अनि हामीहरूलाई सँगै लिएर आउनु भयो होइन। सँगै लिएर आउने कि बिचबाट फेरि त्यहाँ के भयो भन्दाखेरि त्यही कम्पनी, त्यही बेथान स्मिथ ब्रिगेड त्यो कम्पनीको एउटा प्लाटुन चाहिँ यो कृष्णवीर जुन एउटा ऐतिहासिक लडाइँ कृष्णवीरको लडाइँ छ, जुन अब सायद अहिले पनि धेरै मिडियाहरूमा आइरहन्छ, त्यो कृष्णवीरको लडाइँमा चाहिँ नि सहभागी हुन आएको रहेछ होइन। अनि त्यो टिमबाट चाहिँ अनि हामी भएको त्यो कम्पनीले चाहिँ त्यो कृष्णवीरमा लड्न आएको कमान्डरलाई चाहिँ फोन गरेर सोध्नु भएछ। त्यहाँको कमान्डरलाई सोद्धाखेरि अनि त्यहाँको कमान्डरले ए अँ हो त्यहाँ समातिनु भयो, यदि ती यी नाम गरेर साथी त्यहाँ आउनु भएको भने हामीले पनि भन्यो फेरि, जस्तो हामीहरू चाहिँ प्रकाश खण्डाल, बुद्धि पाण्डे, देवि_प्रसाद_ढकाल होइन, बद्री खड्का, राजु छेत्री होइन, जस्तो कृष्ण पन्त, हामी जति साथीहरू थियौँ हामी सबैको नाम उहाँलाई लेखेर दिएपछि उहाँले त्यो नामबाट सोध्नुभयो। सोद्धा ए हो यी सबै साथीहरू हाम्रै साथीहरू हुन् र पोखरामा यसरी काम गर्ने क्रममा चाहिँ साथीहरू चाहिँ गिरफ्तार पर्नु भएको थियो भन्ने कुरा चाहिँ नि कमान्डरले भनिसकेपछि अनि बल्ल साथीहरूले हामीलाई चाहिँ नि एकदम चाहिँ नि त्यहाँ सम्मानका साथ राख्नुभयो। त्यो बिचमा फेरि के भने हामीले गजुरीमा बसेपछि त्यहाँको आर्मीहरूलाई अलि चाहिँ नि राम्रो सम्बन्ध विकास गरेर हामीले एउटा चिठी लेखेका थियौँ। हामी सबैले एकदम लुकेर चिठी लेखेका थियौँ। त्यो चिठी चाहिँ एउटा आफ्नो घर घरमा र एउटा पार्टीमा पनि, घर मार्फत पार्टीमा पनि भनेर चाहिँ हामीले यो हाम्रो बुद्धि पाण्डेजीको चाहिँ नि घर अलि सहज भएको हिसाबले बुद्धि पाण्डेको घरमा यो चिठी छोडिदिनु होला, अनि उहाँको घरबाट चाहिँ नि पार्टीमा पुग्छ भने त्यो चिठी पनि पुर्याएका पठाएका थियौँ। हामीले 3 महिना अगाडि पठाएको चिठी पनि त्यो कृष्णवीरको कारबाहीमा जाने टोलीहरूले चाहिँ एक दिन अगाडि ल यसरी चाहिँ साथीहरू चाहिँ समाते, पोखरामा समाते साथीहरू धादिङको गजुरीमा सुरक्षित हुनुहुन्छ अरे भनेर टिमलाई जानकारीको भएको रहेछ त्यहाँ। अनि त्यसको भोलिपल्ट फेरि ल यी साथीहरू चाहिँ यसरी गजुरी ब्यारेकबाट चाहिँ हतियारसहित चाहिँ आर्मीलाई नै कब्जा गरेर त्यहाँ हतियारसहित चाहिँ कब्जा गरेर मकवानपुरको चाहिँ पार्टी सम्पर्कमा पुग्नु भएको छ अरे भनेर त्यहाँ खबर पुगेछ। अनि त्यसपछि नि साथीहरूले पनि एक दिन त्यहाँबाट चाहिँ हामीलाई लिएर हिँड्नुभयो र केही साथीहरूको हातमा हतकडी अझै पनि बाँकी थियो होइन। अनि हामी बिच फेरि जुत्ता चप्पल पनि त्यही मागेको, त्यो धागोले बाँधेको डोरीले बाँधेको चप्पल लगाएर हिँडेको थियौँ हामीहरू। त्यहाँ गएपछि नि साथीहरूले अहिले चाहिँ को कसो जुत्ता चप्पल मिल्छ भन्ने त्यो बेथानी स्मिथ ब्रिगेडको सी कम्पनीका साथीहरूले चाहिँ नि आफ्नो झोलामा भएका एक्स्ट्रा जुत्ताहरू लिएर आउनुभयो। सबैको जुत्ता छान्दै छैन, हामीले एउटा जुत्ता पनि लगायौँ। अनि साथीहरूले हाम्रो कपाल सपाल काटिदिने होइन। अनि जाडो महिना थियो क्यारे होइन, कार्तिकको महिना तातो तताएर हामीलाई नुहाइदिने। हाम्रो चाहिँ खुट्टाभरि चाहिँ काँडै काँडा बिजेको थियो। हामी भाग्दाखेरि लडेर हाम्रो जिउभरि पुरा घावै घाउ भएको थियो। हाम्रो चाहिँ औषधि उपचार गर्ने कामहरू गर्नुभयो। र अनि त्यो बुद्धि पाण्डेज्यूको चाहिँ हातमा अरू सबैको चाहिँ हामीले त्यो त्यही दिन फुकालेर फालेको थियो। उहाँको चाहिँ त्यो एउटा चाबी बिग्रिएको थियो, त्यो हतकडी, त्यो चाबी खुलेको थिएन। अनि त्यो चाबी पनि हतकडी चाहिँ त्यो खोल्ने काम पनि त्यहाँ मकवानपुर पुगेर त्यहाँको पार्टीले नि सहयोग गरेर त्यहाँ हामीले पछि खोल्यौँ। र जस हामी यसरी दुःख कष्टका साथ चाहिँ अब पार्टी सम्पर्कमा पुग्यौँ। त्यसपछि चाहिँ हामी साह्रै खुसी भयौँ। अब जे पनि अब चाहिँ बाँचियो है, अब चाहिँ नि हामी त्यसरी बेपत्तामै मर्न परेन भनेर हामी बाँच्यौँ भनेर एकदम खुसी भयौँ हामीहरू।
त्यो ब्यारेकभित्र रहँदै गर्दाखेरि, त्यो ब्यारेकभित्रको कोठाभित्रको बसाइमा रहँदै गर्दाखेरि योजना बन्नुभन्दा पहिले कहिलेकाहीँ चाहिँ हामी यो ब्यारेकको यो कालो कोठीभन्दा बाहिर चाहिँ निस्क्यौला, फेरि हामी खुल्ला संसारमा पुगौला र हामी फेरि जनमुक्ति सेनामा पुगौला, पार्टी सङ्गठनमा पुगेर फेरि काम गर्न पाइएला भनेर कहिलेकाहीँ व्यक्तिगत रूपमा कल्पना गर्नुहुन्थ्यो ती कुराहरू, कि ती कुराहरू कल्पनाभन्दा बाहिरका थिए?
अनि त्यतिखेर पहिला पहिला गिरफ्तार परिरहने, अनि फेरि अब शान्ति प्रक्रिया सुरु हुने होइन, वार्ता प्रक्रिया सुरु हुने, त्यसबिचबाट चाहिँ अनि साथीहरू बाहिर निक्लेको देख्दाखेरि चाहिँ हामी पनि कुनै दिन अब वार्ताकै बिचबाट यो तत्काल टुङ्गिहाल्छ भन्ने चाहिँ लाग्दैन थियो, वार्ता भइहाल्यो भने चाहिँ निक्लिन सकिन्छ भन्ने पनि लाग्थ्यो। तर जति साथीहरू हामी गिरफ्तार पऱ्यौँ र गिरफ्तार परेका साथीहरू सबैजना चाहिँ अब हामीहरू त्यहाँ भएनौँ, जतिजना हामीसँग त्यो भएन नि पछि त्यो देख्दाखेरि चाहिँ अब बाँचिने आधार अलिक कम हुँदै गएको थियो। जस्तो कोही दसैँलाई पाल्न अथवा बेच्न छेपारेका खसीहरू मान्छे किन्दा पनि पालै पालो अब चाहिँ नि तौलिएर खसी किनेर लगाए जस्तै हामी घटिरहेको थियौँ। 10-12 जना मान्छे साथीहरू हामी घटिरहन्थ्यौँ त्यहाँबाट। त्यो देख्दाखेरि चाहिँ नि अब बाँच्ने आशा चाहिँ थिएन फेरि।
त्यति बेलामा ब्यारेकबाट निस्केका साथीहरू पछाडि पार्टी सङ्गठनमा सबैजनाको भेट भयो। पछाडि जुन जङ्गलमा हामी छुट्टिनुपर्ने भयो 3 जना भनेर भन्नुभयो होइन, ती साथीहरूसँग पछाडि पार्टीमा सम्पर्क भयो?
पछि हामी फेरि भेटघाट भयौँ। हामी सबैजना एकैचोटि मकवानपुर पार्टी सम्पर्कमा पुगेका रहेछौँ त्यतिखेर। अनि मकवानपुरबाट पछि हामीहरू आफ्नो तरिकाले चितवन जिल्लाको चाहिँ शक्तिखोरको माथि डाँडो, काउले माथि डाँडोमा चाहिँ सम्पर्कमा आइपुग्यौँ। त्यहाँ आइपुग्दा हामी सबैजना आइपुगेछौँ। त्यहाँ आउनुभन्दा अगाडिसम्म चाहिँ हाम्रो एकअर्काको भेटघाट भइसकेको थिएन होइन। तर त्यहाँ आएपछि पार्टी सम्पर्कबाट हामी फेरि आउँदाखेरि त्यहाँ सबै साथीहरू हामी एकै ठाउँमा भेटघाट भयो हाम्रो।
जनयुद्धको इतिहासमा त्यसरी ब्यारेकबाट हतियारसहित निस्केको भनेको तपाईँहरू नै होला है? त्योभन्दा अगाडि पछाडि त्यस्ता घटनाहरू थिए जनयुद्धको अवधिमा?
खोइ मैले चाहिँ जस्तो अब गोर्खाबाट महिलाहरूले सुरुङ खनेर भागेको कुरा इतिहास पनि, ऐतिहासिक त्यो साहसी इतिहास पनि मैले हेरेँ होइन, मैले पढेको छु, त्यो पनि थाहा छ मलाई। र अनि केही साथीहरू अब चाहिँ नि जेलमा बस्दाखेरि त्यो जेलरहरूलाई नै कन्भिन्स गरेर भागेको कुरा पनि मैले पढेको छु, थाहा छ। तर गिरफ्तार परेर बेपत्ताकै अवस्थामा आँखामा कालोपट्टि होइन, हातमा हतकडी र खुट्टामा सिगरेट लगाएकै अवस्थामा ड्युटी बसेको आर्मीको हतियार खोसेर भागेको चाहिँ मैले चाहिँ थाहा पाएको छैन। अन्त भए चाहिँ मैले जानिनँ, तर नेपालको इतिहासमा मैले चाहिँ थाहा पाएको छैन।
तपाईँहरू गिरफ्तार परिसकेपछि, बेपत्ता बनाइसकेपछि राज्यबाट होइन, त्यति बेलामा तपाईँहरूको घर परिवारलाई पार्टीले चाहिँ खबर के गरेको रहेछ? पछाडि गएर तपाईँले बुझ्नुभयो होला नि त होइन, घरमा पुग्दाखेरि घर परिवारसम्म खबर चाहिँ कस्तो पुगेको रहेछ?
मेरो घर पहिला सिन्धुपाल्चोक हो नि, सिन्धुपाल्चोकको पार्टीलाई त म पार्टीमा हिँडेको पनि जानकारी थिएन, म पार्टीमा हिँडेको जानकारी पनि थिएन। जब म पार्टीमा गिरफ्तार परेर त्यहाँबाट भागिसकेपछि जस्तो हाम्रो बारेमा अब अलि बढी मिडियाले चर्चा परिचर्चा गर्यो, त्यसपछिबाट अनि सिन्धुपाल्चोक जिल्लाको पनि देवि_प्रसाद_ढकाल भन्ने चाहिँ एकजना यसरी भागरे भन्ने भएपछि सिन्धुपाल्चोकको त्यतिखेरको जिल्ला पार्टीले अलिअलि खोजेछ, कहाँको मान्छे रहेछ यो, यसरी भागेछ, सिन्धुपाल्चोकबाट यसरी चाहिँ नि धादिङमा गएर चाहिँ यसरी मान्छे भागेछ, यसरी हतियारसहित भागेछ, यो मान्छे को हो भनेर पार्टीले अनि बल्ल खोज तलास गरेछ। त्योभन्दा पहिला त पार्टीलाई पनि थाहा थिएन म हिँड्या भन्ने कुरा थाहा थिएन।
तपाईँले लामो समय वर्ष पछाडि होइन, या तपाईँहरूले हतियार विषयको लामो वर्ष पछाडि एउटा पुस्तक निकाल्नुभयो उज्यालो नामको होइन, गजुरी ब्यारेक ब्रेकसम्मको आत्मवृत्तान्त भनेर होइन। यो हतियार विषयको त्यति लामो समय पछाडि यसरी आत्मवृत्तान्त होइन, यो उज्यालो प्रकाशन गर्नुको पछाडिका रहस्यहरू के के छन्?
यो रहस्य भन्दा नि यो विषय कस्तो रह्यो भन्दा हामीसँग एकजना साथी हुनुहुन्छ, म उहाँको नाम लिन चाहेँ, मनोज विश्वकर्मा, हामीले प्रबल भनेर चिन्छौँ उहाँलाई। उहाँको घर तनहुँ हो र उहाँ चाहिँ यो चितवनको एउटा दाराचोक भन्ने मोर्चामा हाम्रो त्यहाँ 10-12 जना साथीहरू चाहिँ क्षति भयो, 10-12 जना साथीहरू त्यहाँ चाहिँ शहीद हुनुभयो। त्यसबिचमा उहाँ पनि शहीद हुनुभयो भनेर हामीहरूले शहीद घोषणा गरेर हामी अर्को लडाइँमा लाग्यौँ। र हामीले शहीद घोषणा गरेको 2-3 दिनपछि अथवा उहाँ हराएको 7-8 दिनपछि उहाँ चाहिँ एकदम अर्धचेत अवस्थामा, एकदम गम्भीर अवस्थामा चाहिँ उहाँ पार्टी सम्पर्कमा आइपुग्नु भयो। उहाँ चाहिँ मेरो एकदम हितैषी, एकदम मिल्ने, एकदम नजिकको साथी हुनुहुन्थ्यो। हामी एउटा थालामा खाने, हामी सँगै एउटै स्लिपिङमा हामी धेरै कैयौँ रात हामी सुतेका थियौँ। र त्यो साथी त्यसरी हराउँदाखेरि म एकदम त्यसरी एकदम भावविह्वल भएँ। हुन त युद्धमा जति पनि साथी गुमाउँदा नि एकदम भावविह्वल हुन्थ्यो, तर उहाँ चाहिँ फेरि मेरो एकदम नजिकको साथी हुनुहुन्थ्यो र उहाँ त्यसरी हराउँदाखेरि एकदम भावविह्वल भयो र पछि पार्टी सम्पर्कमा पनि आएँ, सकुशल आएपछि झन् धेरै खुसी भयो। र त्यस बिचमा उहाँले आफ्ना चाहिँ नि त्यो भनौँ न अब आफ्ना चाहिँ नि दैनिकीहरू अथवा चाहिँ नि आफ्ना घटनाक्रमहरूलाई जो उहाँ चाहिँ नि जनयुद्धमा लागेदेखिको त्यसरी चाहिँ नि लडाइँमा जो गम्भीर घाइते भएका कुरा होइन, अब चाहिँ नि जो अब एक हिसाबले जिउँदोसहित भएका कुरा उहाँले चाहिँ लेख्नु भएको छ कपीमा लेखेर उहाँले चाहिँ कम्प्युटरमा टाइप गरेर राख्नु भएको छ। अनि एक दिन यसो उहाँको कोठाको कम्प्युटर हेर्दै गएको त्यो देखेपछि अनि मलाई चाहिँ यस्तो खालको चाहिँ नि ईर्ष्या जाग्यो एक हिसाबले, ओहो उहाँको पनि इतिहास चाहिँ घटनाक्रम चाहिँ हो, उहाँले त्यस्तो लेख्नु भएको रहेछ, तर मैले त केही पनि गरिनँ, कमसेकम मेरो सम्पत्ति मेरो आफ्नो भन्ने चाहिँ के हो त, अब युद्धमा लागेर के चाहिँ मैले के चाहिँ प्राप्त गरेँ त भन्दा मैले मेरो अब भावी सन्ततिलाई के दिने त, अब भनौँ न मेरो समाजलाई होइन मैले के गरेँ भन्ने कुरो के गरी थाहा हुने, जबकि म पार्टीमा हिँडे पनि थाहा छैन मेरो समाजलाई भने के दिने त, मैले कस्तो अवस्था पार गरेँ भन्ने कुरो केही त दिनुपर्छ है। र अर्को आफ्नो घटनाक्रमलाई लिपिबद्ध गऱ्यो भने भावी पुस्ताले पनि त सकार या नकार पढ्न पाउँछन् होइन भन्ने हिसाबले मलाई त्यो लागेपछि एक हिसाबले भन्दाखेरि त हाम्रो मनोज विक जुन हाम्रो प्रबल भन्ने साथी हुनुहुन्छ उहाँको त्यो हेरेर ईर्ष्याले एक हिसाबले मलाई त ईर्ष्या जागेको थियो त्यतिखेर म भन्न चाहन्छु होइन, त्यो ईर्ष्याले नै मलाई त्यो लेख्ने प्रेरणा जाग्यो, मैले पनि लेख्नुपर्छ है, उहाँले त लेख्नु भएछ त्यो राम्रो गर्नुभयो, मैले पनि लेख्नुपर्छ भन्ने ईर्ष्या जाग्यो। विडम्बना मनोजजीले त्यसलाई सुरक्षित गर्न सकेर भएन, त्यो उहाँले अहिलेसम्म त्यसलाई लिपिबद्ध गरेर बाहिर निकाल्नु भएन। तर मेरो चाहिँ अब कनी कुस्ती हुँदा म त्यस्तो अब लेखकै भएर एकदम चाहिँ लेख्नु त्यसो चाहिँ हुन्छ नि, लेखाइ नै आफ्नो फर्मुला आफ्नो चाहिँ त्यसरी विधि विधान थियो होला नि, त्यो त्यस्तो त्यो मेसो नजानिकन आफ्नो ढङ्गले आफ्नै ढर्रामा लेखेको थिएँ मैले, त्यसै उपज हो त्यो।
10 वर्ष जनयुद्धमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। एउटा कमान्डर रहँदै, प्लाटुन कमान्डर रहँदै नै गिरफ्तारी पर्नुभयो होइन, बेपत्ता बनाइसकेपछि पनि ब्यारेकबाट निस्किनुभयो हतियारसहित। अहिले एउटा किताब पनि लेख्नु भएको छ उज्यालो होइन। त्यो 10 वर्षको अवधिमा तपाईँको जिन्दगीमा एउटा सिपाहीको जिन्दगीमा, एउटा जनमुक्ति सेनाको कमान्डरको सिपाहीमा धेरै उतार चढावहरू त आयो होला नै होइन? अब तीमध्येका दिनहरूबाट पनि तपाईँले जनयुद्धभित्रको एउटा दिनलाई सम्झिनु पर्यो भने, जुन दिन तपाईँले सम्झिराख्नुहुन्छ होइन, त्यो दिनलाई सम्झिनु पर्यो भने आज कुन दिनलाई सम्झिनुहुन्छ?
म 60 सालमा गिरफ्तार पर्नुभन्दा अगाडि एउटा घटना छ मेरो। म त्यतिखेर चाहिँ के भएको थियो भन्दा हामी पोखरा भ्यालीमै अर्बानको जिम्मा लिएर काम गर्ने गर्थ्यौँ। हामी त्यतिखेर 3वटा कोठा लिएर बसेका थियौँ र एउटा म बसेको कोठा चाहिँ नि पोखराको यो डेब्रीफल जानेपट्टि, त्यो ठ्याक्क मैले त्यसो मलाई नाममा जस हामी एउटा बसेको घरमा एउटा बम पड्क्यो, त हाम्रो प्राविधिक मिस्टेकले त्यहाँ एउटा बम पड्क्यो र चाहिँ त्यहाँ हाम्रो 3जना साथीहरू क्षति हुनुभयो। त्यो क्षति हुँदाखेरि म चाहिँ मुस्किलले त्यो कोठाबाट निक्लेर 75-100 मिटर पर पुगेको थिएँ, पछाडि बम पड्क्यो। त्यसपछि हामीहरूले पोखरामा गर्ने पनि जति पनि हाम्रा गतिविधिहरू गाउँबाट गर्ने भयौँ होइन। गाउँबाट गर्ने क्रममा चाहिँ के भयो भने हामीहरू दिनभरि पोखरा भ्यालीभित्र आउने, त्यहाँ हाम्रो सङ्गठन बनाउने, साथीहरूलाई भेटघाट गर्ने, हाम्रा चाहिँ के फौजी गतिविधिहरू गर्ने र अनि बेलुका भएपछि हामी अनि गाउँतिर चाहिँ सुरक्षित स्थानमा हामी सेल्टर लिन जाने गर्थ्यौँ। त्यसबिचमा एकचोटि के भने हामी पोखरा भ्यालीमा एउटा चाहिँ नि कारबाहीको लागि तयारीमा आएका थियौँ। आउँदाखेरि हामी यतापट्टि यो सेतीभन्दा यता पारिपट्टि, त्यो गाउँ मलाई अलिक ठ्याक्कै याद आएन, जे होस् पोखराको भ्यालीबाट सेतीभन्दा पारिपट्टि यतापट्टि यो सेतीभन्दा पारिपट्टि भनेपछि त्यो फुलबारी होटेलको पारिपट्टि गाउँबाट हामी एउटा नगर बस चढेर पोखरा भ्याली आउँदै थियौँ। हामी बिहान 7 बजी गाडी चढेको। त्यो अहिले अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय छ त्यहाँनिर होइन। त्यो ठाउँमा आइपुग्दाखेरि 10:30 11 बज्न लागेको थियो होला अन्दाजी। हामीहरू अब कति छिटो पोखरा भ्याली पुगेर खाना खाने र चाहिँ त्यहाँ भ्यालीमा भएका जुन हाम्रा पार्टीका सङ्गठनका साथीहरू बिच बसेर छलफल गर्ने, योजना बनाउने भन्ने हाम्रो योजना थियो। हाम्रो चाहिँ एउटा कारबाहीको योजना थियो भन्ने स्वरमा आएका थियौँ। र त्यतिखेर चाहिँ मसँग एउटा सानो हतियार पनि थियो। त्यो हतियारलाई चाहिँ मैले मेरो यो मसल क्याप यहाँ यो क्यापमा यहाँ उसमा यहाँ राखेको थिएँ, अनि चप्पल लगाएको थिएँ र एउटा टी सर्ट लगाएको थिएँ। अनि मलाई त्यो मसल क्याप एकदम सानो भएछ र एकदम मेरो चाहिँ त्यो यहाँ एकदम मासु दुखेपछि मैले त्यसलाई निकालेर अलि पछिलाई फेरि यहाँ कम्मरमा हालेँ, त्यत्तिकै यहाँ राखेँ। गाडीमा पनि बसेको छौँ, गाडीमा हामी 5-6 जना साथीहरू छौँ। अनि यहाँ राखेँ। त्यसपछि अनि हामी यस्तो उकालो उकालो गएर ठ्याक्क तेर्सोमा आइपुगेको एक बिहान पुलिसहरू जुन ट्याक्क बाटोमा गाडी चेकिङमा बसेको रहेछ होइन। त्यो बिचमा मैले कम्मरबाट पनि त्यो निकालेर फेरि एउटा मसँग एउटा सानो एउटा प्लास्टिकको झोला थियो, झोलामा मेरो स्यान्डो अनि पेन्टी थियो, अनि यो सर्ट कि टी सर्ट के थियो भने त्यहाँ हालेँ। मैले त्यो हतियारलाई चाहिँ त्यो झोलामा खाँदै थिएँ कि यहाँ राख्दा नि खसेर नि यहाँ त्यो क्याप मसलामा राख्दाखेरि पनि दुखिरहने भएर अनि त्यो झोलामा राखेको थिएँ। अनि ठ्याक्क हामी त्यो तेर्सोमा आउने बित्तिकै गाडी रोक्यो अनि पुलिसहरू सट्टा गाडीभित्र चढ्यो। अनि उसले हेर्दै आयो। अनि मैले अब यहाँ फन्दामा परियो, अब केहरू उम्किने भने मैले सोच्नै भ्याएको थिइनँ। यसो सोचेँ अब यसलाई चाहिँ मेरो सेन्डो पेन्टी हालेको झोला देखाउँछु। मैले त्यही बेला त्यो आफ्नो पेन्टी चाहिँ झोलाको अलिक माथि राखेर अब यसो हेर्न पऱ्यो भने त्यो पेन्टी त अर्का पेन्टी त के हात हाल्छ त नि अब पेन्टीलाई भनेर अर्का लगाएको पुरानो पेन्टीलाई हात हाल्दै यसो झोला खोतलेर यसो सरलाई के हेर्ने सर भनेर यसो देखाएको, के हेर्नु छ र भाइ यसो छामो भनेर यसो पछाडि च्याप्प यसो छामेको थियो त्यसले झोलामा। अब उसले पेस्तोलको आकार त थाहा, हतियारको आकार थाहा नपाउने कुरो थाहा पाइहाल्यो। अनि ऊ चाहिँ मलाई केही पनि एक शब्द नबोलिकन मेरो त झोला बोकेर गाडीबाट तल ओर्ल्यो। उसले त झोलाले तल लिएर गएपछि अब म पनि सँगसँगै अब यसले म समातिहाल्छ, अब आइज भन्छ अथवा चाहिँ फेरि घोक्र्याउन मान्छे पठाउँछ, बरु म सँगसँगै पहिले तल झरेँ। तल झरेपछि केही आउँछ नभए त्यस्तो पर सेतीमा हाम फाल्ने, नभए भाग्ने, अब जे हुन्छ त्यही गर्ने, सकेसम्म चाहिँ यहाँ यसो फन्दामा नपर्ने भन्ने मलाई भयो। त्यसपछि फेरि हामी 5-6 जना साथीहरू थियौँ, सबै गाडीमा एकअर्कालाई नचिने जसरी छरिएर बसेका थियौँ। साथीहरू एकदम मखमख गर्नु भएको छ, यसो हेरेको अब यहाँ केही हुँदैछ खतरा, अब चाहिँ रविन्द्रजीको हतियार चाहिँ अब लग्यो, अब के के गर्छ भन्ने भइरहेको थियो। अनि म पनि तल झरेँ। त्यही बिचमा अनि उसले त्यहाँ भएका पुलिसहरू फेरि एकअर्का गफ गरेर बसिरहेको थियो, उनीहरू एकअर्का साथीबिच गफ गरिरहेको थिए। उनीहरूलाई चाहिँ त्यो भित्र आउने त्यो हल्दारले अब के लिएर गयो होइन, म किन तल झरेँ भन्ने पनि थाहा थियो, उसले भन्न पनि भ्याएको थिएन। म सँगसँगै तल गएँ। अनि उसले यसलाई समात भन्यो। अनि दुईजना पुलिसहरू मेरो यस्तो यो कोममा चाहिँ दुईपट्टि यसो च्याप्प समातिरहेको थियो। यसो सोचेँ अब समातेर त मैले यातना नै पाउने हो, योभन्दा बरु यहाँ झ्याप्प भाग्नुपर्छ, टाढैबाट चाहिँ नि के अरे अलि दौडेपछि मलाई गोली हान्छ, गोली हानेर सिधै मर्ने हो भन्ने मलाई त फिलिङ त्यो आएको थियो त्यतिखेर। त्यसपछि अनि मेरो फेरि चप्पल त्यो तुने चप्पल लगाएको थिएँ, चप्पल गाडीमै थियो। अनि त्यो पोको उसले बोकेर लग्यो, चप्पल त्यहीँ छ, म खाली खुट्टा। त्यो भर्खर ग्राभले गरेर बाटो थियो। अनि त्यो ड्युटी बसेको पुलिसलाई मैले यस्तो त्यो हातले पन्छाएँ त्यतिखेर त्यो फेरि अन्तिम बेला मान्छेलाई अलिकति बल आउँदो रहेछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। यस्तो पन्छाएको अनि उनीहरू चाहिँ एकदम त्यहाँ ढुनमुनिएर चाहिँ नि यताउति तर्क्यो होइन। म अनि तिनीहरूलाई यस्तो पन्छाएर त्यहाँबाट म एकदम बेगले म दौडेँ। म अघि अघि पुलिस पछि पछि कुद्दा कुद्दै हाम्रो दूरी चाहिँ 10-15 मिटर भइरहेको थियो। अनि उसले पछाडिबाट फायर गर्यो, त्यो ड्याङ गर्दाखेरि ल गोली मलाई लाग्यो जस्तो लाग्यो नि, गोली अब टाङ्गोमुनिबाट कताबाट छिरेर अगाडि बढ्दा ढुङ्गातिर लाग्यो, उसले गोली खुट्टामा हानेर आएर छ त्यतिखेर होइन, किनकि गोली अगाडि ढुङ्गामा गएर ढुङ्गा उछिटेर आएको देखाएको छु मैले। ड्याङ गर्दाखेरि ल मलाई लाग्यो, अब म ढलेँ भन्न चाहिँ फेरि म कुदिरहेको छु, मलाई लागेको छैन, ए अझ लागेको छैन, फेरि म कुदेँ। म कुद्दा कुद्दै त्यहाँ चाहिँ एउटा बाटो फाट्यो। बाटो कस्तो फाट्यो भन्दाखेरि एउटा चाहिँ सानो एउटा गोरेटो बाटो, मान्छे मात्र एउटा गोरेटो बाटो आयो। म त हतारले कहाँ जाउँ कहाँ जाउँ भन्दा म त गोरेटो बाटो निक्लेँ। अनि पुलिसहरू चाहिँ रोडे रोडे कुदिरहेको रहेछ, म चाहिँ गोरेटो बाटो निक्लेँ। म गोरेटो बाटो निक्लिँदै त्यो बाटो चाहिँ एउटा घरको आँगनमा गएर टुङ्गियो। त्यो घरको दाई त्यहाँ अनि यसो बसेर चाहिँ त्यो फुलमा के गोडिरहेको जस्तो देखाएको थिएँ मैले, म एकदम हतारमा थिएँ। अनि त्यो घर र त्यो रोडको चाहिँ त्यो बिचमा त्यहाँ खेत थियो, त्यो खेतको र त्यो रोडको त्यो घरको दूरी चाहिँ 25-30 मिटर जति थियो। अनि पुलिसहरूले चाहिँ त्यो रोडबाट चाहिँ चोर चोर समात भनेर कराए। अन्त फुल गोडेर त्यो घरको दाइ चाहिँ मलाई जुर्कुठे च्याप्प समात्न आएको थियो। अनि मैले खबरदार दाइ मलाई छलस, म चाहिँ माओवादीको कार्यकर्ता हो भनेको। अनि उहाँले पनि मलाई भाग भाग भनेर लाउनु भएन। त्योभन्दा मलाई अलिक मनोबल बढ्यो, फेरि अझै पनि भाग भने अझै पनि म सक्छु है भन्ने आँट आयो। त्यहाँबाट अनि म चाहिँ त्यो खेतमा हाम फालेँ, त्यो आँगन डिलबाट म खेतमा गएँ। अन्त त्यतिखेर मेरो आँखाले त्यस्तो देखायो होला, म जता हेरे पनि म खेतै खेतमा त देख्ने भयो क्या मैले त्यहाँ त्यो आत्तिएको बेलामा। अनि म खेतको आलीबाट चाहिँ नि म एकदम आत्तिएर हतारेर म कुदिएको छु, पानीतिर लाग्छ खेतमा यस्तो धान पल्टाउँछु, त्यहाँ यस्तो मुख काटेर तुन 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 पानी खान्छु, फेरि म कुदिरहन्छु। अनि म कुद्दा कुद्दै कुद्दा कुद्दै 100-150 मिटर पर गएपछि अनि म बहुत थाकेँ। अनि के गर्छु, हिँड्दा हिँड्दै लडेर कहिले टाउको तल्ला गएर खुट्टा माथ्ला गएर आउँछ, फेरि कुदेर जिउ पुरै हिलो भइसक्यो, लडाएको छु आत्तिएको बेलामा त्यो भात्रा भुत्रो गर्दै डिला होइन लडेर। अनि यसो सोचेँ अब यसरी भाग्दाखेरि त म सक्दिनँ, यो पोखरा जस्तो ठाउँ हो होइन, अब पुलिसले वरिपरिबाट फेरि घेरा हाल्न सक्छ, जे गरे नि जानु उसले भेट्न सक्छ। अनि अब मैले अलिकति यहाँ चाहिँ नि टेक्निक लगाएँ नि म बाँच्न पनि सक्छु, नत्र मलाई समात्छ समात्छ मार्छ नि मार्छ भन्ने भयो मलाई। त्यसपछि मैले अब त्यो जति कुदेको थिएँ त्यो आली भत्काएर धान माडेर होइन, पानी धमेल्याएर त्यो झार पनि कुल्चेर होइन, एकदम के अरे आफ्नो त्यहाँ पछाप छोडेर कुदेको थिएँ म। अनि त्यसपछि चाहिँ मैले यसो सोचेँ अब मैले के टेक लाउनुपर्छ भनेपछि म चाहिँ अब सरक्क नै हिँड्नुपर्छ, आफ्नो त्यो पाइला पनि छोड्नुहुन्न भनेर मैले त विचार गरिनँ। अनि म त्यहाँबाट चाहिँ नि त्यो आलीको डिलै डिल 10-15 मिटर अगाडि बढेँ होइन। अगाडि बढेर फेरि अनि एउटा गराएको चाहिँ जस्तो चाहिँ नि त्यो पानी नधमिलाइकन चाहिँ बिस्तारो सरक्कन त्यो डिलबाट चाहिँ नि 2-5 मिटर गरापट्टि गएँ। गरापट्टि भित्र गएर अलिकति भित्र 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 एकदम धान पनि नहल्लाइकन भनिहालेँ नि, मलाई चाहिँ 5 मिटरको बाटो हिँड्ने मलाई आधी घन्टा जति लाग्थ्यो होला कि, धान पनि हल्लियो कि भन्ने ठानेर हावाले हल्लाएको बेला भयो त्यही बेगमा यसो साइड लाग्ने। अनि त्यहाँबाट चाहिँ नि खेतको चाहिँ नि गरामा बिचमा पुगेँ। बिचमा गएर अनि मैले त्यहाँ त्यो ठुलो फाँडको खेत होइन, त्यो हिलो मैले अलिक खोतलेर अनि आफू चाहिँ एकदम कुक्रुक्क परेर त्यहाँ म बसेँ। अनि त्यहाँबाट चाहिँ नि अब डर लागेछ, अनि पिसाब फेर्न आउँछ, त्यहीँ पिसाब फेर्ने, पानीतिर लाग्छ, त्यहीँ यस्तो कोल्टे पर्ने, अनि त्यो खेतमा पानी चाहिँ त्यहीँ खाने। अब आज अन्तिमै दिन होला भन्ने चाहिँ कहिले यसो एक हिसाबले घरतिर आमा बुवाको पनि सम्झना आउँछ, ओहो आमा बुवाले आज चाहिँ नि भनौँ न अब त्यो समात्यो भने मलाई माऱ्यो भने कस्तो सपना देख्नु होला मान्छेले। गाउँघरमा पहिला सपनाका कुरा गर्थे होइन, सपनामा देखेँ मैले छोरालाई के भएर कसैले हुन्छ नि, कसै छोरा बाहिर गएर विदेशका त्यस्तो गफ गर्थे मान्छेहरूले, के सपना देख्नु जस्तो। कहिले गाडीमा भएका साथीहरू कहाँ पुगे होला जस्तो लाग्ने, कहिले अब पक्का नि अब घेरा हाल्दै वरिपरि आइरहेको छ, दिमाग एकदम चाहिँ छिटो छिटो दौडिने कि अब चाहिँ दिमाग दौडिने, मुटु त्यसै एकदम ढोक ढोक मुटु ढुढु गरेर आफू त्यो कामेर त्यो धानै हल्ले जस्तो लाग्ने हुन्छ कि। त्यस बिचमा म बसेँ होला 1 घन्टा 2 3 घन्टा भइसक्यो, खैले बेला भइरहेको छ त्यहाँ। अनि पानीतिर लाग्छ, यस्तो कोल्टे परेर पानी खाने, फेरि अब चाहिँ बाहिर डिला जाने कुरा छैन, त्यहाँ बसेपछि त्यहीँ मुत्ने, अब त्यहीँ पिसाब फेर्ने, त्यहीँ खाने, त्यहीँ भयो होइन। अनि 1, 1:30 बजेको थियो होला अन्दाजी। त्यसपछि त्यहाँ अनि फायरको आवाज आयो होइन। यसो सोचेँ अब देखेर हाने क्या जस्तो लाग्यो। अझ त्योभन्दा अगाडि के हो त्यहाँ भन्दाखेरि फेरि त्यो बिचमा चाहिँ म बसेकै खेतको डिलमा चाहिँ पुलिसहरू आइपुगेको रहेछ। त्यहाँ दुई तिनवटा कतिवटा थियो कि त्यहाँ गुनगुन गफ गरेको सुने। एक मैले सोचेँ अब आयो यसले मलाई देखेर आयो, अब मलाई समातेर यसले चाहिँ झन् बढी पिट्छ, त सालेले हामीलाई धेरै दुःख दिइस् हिले खेतमा भने झन् बढी यसले मलाई यातना दिन्छ भन्ने मलाई त्यो फिलिङ भएर म एकचोटि अब उठेर भात माथि ठडाइहाल्छु भन्ने भएको थियो मलाई, आजबाट गर्छु म भन्ने भएको थियो। एक मैले सोचेँ यसले समाते पनि मलाई गोदेर मार्ने हो, म किन छोड्नु, म गर्दिनँ। टाढैबाट देखेर झ्याम्मा गोली हान्नु नि एकैचोटि चट मरिहालिन्छ, टन्डे खलास होइन, सिद्धिहाल्यो। ए त्यस्तो होइन भनेदेखि अब चाहिँ म फेरि योसँग आए भने जुधिहाल्छु, जे हुन्छ हुन्छ भन्ने सोचेर हात उठाइसकेको थिएँ, उठाइ उठा अब उठे उठ्यो भन्ने भए त एकपल्ट होइन नउठाउँ भनेर मैले फेरि उठाइनँ। अनि त्यहाँतिर गफर्दै के गर्यो भने यार मैले त आसाममा माओवादी देखेकै थिएन, यो त कस्तो खतरा कडा रहेछ भन्यो। उनीहरू त गफाएर सुनेँ मैले। अनि अर्को चाहिँ नगर चुप लाग्यो साले अहिले आएर खुट्टा झम्डिनँ भन्यो त्यसले होइन। त्यो उनीहरूको त्यो गफ सुन्दाखेरि त्यो डर चाहिँ मलाई नबाट उसलाई लाग्यो जस्तो फिलिङ होइन। उसो अलितिर म चाहिँ बहादुर भएँ कि फेरि उनीहरूको गफ सुन्दा मलाई चाहिँ उही पो डराइरहेको छ, म चाहिँ फेरि डरले अब मलाई सिद्ध्याउँछ मार्छ भनेर म हात उठाउनु लागिसकेको थिएँ। उसले पो यस्तो डेन्जर माओवादी मैले अहिलेसम्म देखेको थिइनँ, कस्तो कडाएर झ्याप्पै हाम फाल्यो यस्तरी हामीलाई पुरै यस्तोले त्यो नि लडाएर भाग्यो भनेर गफाएर सुनेपछि त हेट यिनीहरू त रहन्छ है, मै रहेछु बलियो भन्ने मलाई त फिलिङ भएर अनि म त्यहीँ बसेँ। त्यो डिलमा त्यो खेतको आलीमा गफर्दै हिँडेको आएर हिँडेको चाहिँ त्यो 10-15 मिनटपछि त्यो फायर गऱ्यौँ, 5-7 फायर गऱ्यो। सुरुमा चाहिँ मलाई देखेरै फायर गऱ्यो जस्तो लागेको थियो, होइन रहेछ तिनीहरू। अनि त्यहाँबाट त्यसपछि त्यहाँ फायर सायर केही पनि भएन, अन्धाधुन्दा भयो। अनि म त्यसपछि अनि त्यहीँ बसेँ, बाहिर जाउँ फेरि टाढैबाट फेरि हेरे हुनसक्छ भन्ने हो। अनि एकपल्ट मैले त्यहाँ फेरि के सोचेँ भने अब पहरा जस्तो भ्याली होइन, उनीहरूको साधन स्रोत नहुने भन्ने कुराकानी भएन, अब माथि माथि पनि आउँछ क्या उडेर हेर्छ हेलीबाट जस्तो पनि त्यो फिलिङ भयो मलाई। अनि मैले त्यो दुईपट्टि अब त्यो धानको पातहरू चाहिँ गाँठो बनाउने होइन, अनि गाँठो बनाउने अलिक पर भएको धानको फेदको जुन त्यो पात टिपेर ल्याएर माथि देख्न सक्छ त्यो टाउको कालो भनेर, अनि त्यो धानको पातको छाप्रो हालेर माथि त्यो फेरि त्यो टाउको देख्छ भने त्यसलाई पनि त्यो छोपेर पछि अनि जब तिनीहरू गयो, हुन त अब अहिले आएर हेर्दाखेरि अब हेली आयो भने धान पुरै घर जस्ता उडाएर मडाएर आउने होइन, त त्यतिखेर मलाई झन् त्यो अलिकति हुन्छ नि एउटा त्यो त्यस्तो लाग्थ्यो कि छोपिनुपर्छ भनेर मैले धानको पात पनि बनाएर छोपेर भनौँ त्यो छाप्रो जस्तो बनाएर छोपेर राखेँ। र अनि जब तिनीहरू त्यहाँ हिँडिसकेपछि अनि मलाई चाहिँ अब 1-1.5 घन्टापछि भोक लाग्यो जस्तो फिलिङ भयो। अनि यसो हेरेँ त्यो धान पनि मैले ख्याल गरेको थिइनँ, धान चाहिँ दुधिलो रहेछ। अनि दुधिलो धान चाहिँ यसरी रुङ्ने अनि त्यो चबाउने अनि त्यो छोक्रा थुक्ने गरेर मैले त्यहाँ 1-1.5 माना धान खाएँ। अनि जब अनि बेलुकाखेरि भयो, अनि त्यो बिचमा फेरि मसँग त्यहाँ पेजर थियो, मसँग 2-5 5-10 हजार कति पैसा थियो, फोनको डायरी थियो। मलाई त समातिहाल्छ अब यो सामान फेरि यिनीहरूले भेट्यो भने झन् बढी क्षति पुऱ्याउँछन्। मैले यसो अब 1500 आफूलाई यहाँबाट फुत्कियो भनेदेखि नि खर्च भनेर खल्तीमा हालेर अरू बाँकी मैले हिलामा गाडेको थिएँ। अब आर्मी पुलिसहरू त्यहाँबाट गइसकेपछि चाहिँ अब भनेर मैले त पुरै 3-4 घन्टा प्रत्येक खेतको गाँस गाँस खोतलेर अब त्यो भनौँ न मेरो फोन नम्बरहरू त्यो पैसा पेजर पनि त हिलाबाट निकालेँ, पेजर त पछि काम लागेन, पैसा निकालेँ। अनि जब बेलुकाको झम्के साँझ हुन त हुने बेलामा भएपछि चाहिँ जो टाढाबाट मान्छेलाई देखिँदैन, त्यसपछि अनि म त्यहाँबाट निक्लेँ। म जुत्ता चप्पल पनि केही थिएन, कपडा पुरै दिनभरि हिलाम्य थियो। अनि त्यो प्यान्ट स्यान्ट त्यो खेताको डिलोमा बसेर चाहिँ त्यो के अरे पानी गएर त्यो सबै पखालेर अनि प्यान्ट माथि फर्काएँ। अनि कपडा माथिको सर्ट चाहिँ अनि मैले फुकालेर कम्मरमा बाँधेँ, सानो मात्र लगाएर म त्यहाँ हिँडेँ होइन। अनि त्यही बिचमा अनि बिस्तारै हिँड्दै गरेपछि अनि त्यहाँबाट पसल आयो, त्यतिखेर अनि पसलमा गएर चाहिँ एउटा फ्रुटी र अनि चोखो पनि किनेँ। अनि त्यो खाँदै एउटा साथीको अनि कोठामा गएँ, त्यो एउटा हाम्रो सम्पर्क लमजुङको साथी हुनुहुन्थ्यो, उहाँको कोठामा गएँ। कोठामा जाँदाखेरि उहाँ चाहिँ साथी फेरि उता मिटिङमा जानुभएको रहेछ। अनि त्यो गाडीमा छुटेका साथीहरू चाहिँ अब रविन्द्रलाई गोली पनि हानेको छ, लखर्दै गएको छ, अब कतै लगेर अब चाहिँ मार्यो कि कहाँ के भनेर साथीहरू चाहिँ नि उता त्यो छलफलमा लाग्नु भएको रहेछ। अझ त्योभन्दा अहिले त्यो गाडी नै फेरि एकैचोटि बैदाम चौकीमा लिएर गएछ र त्यहाँ भएका सबै पेसेन्जरहरूलाई को पुरै चाहिँ इन्क्वायरी लिएछ। सबैले हामी नर्मल सर्वसाधारण हो भन्ने कुरा गरेपछि तिनीहरू उहाँलाई छोड्छ नि, त्यहाँबाट उहाँहरू सुरक्षित चाहिँ नि सम्पर्क आफ्नो सेल्टरमा गएर चाहिँ मिटिङ बसेर ल अब रविन्द्रलाई यसरी चाहिँ लखर्दै गएको छ, गोली पनि हानेको छ, बेलुकासम्म ऊ भएको छ, अब कि मार्यो होइन कि भाग्दा कतै गोली लाएर ऊ कतै के भएको छ, अब हामीले खोज्न जानुपर्छ भनेर चाहिँ उहाँहरू भोलि बिहान खोज्न जानलाई टिम बनाउनु भएको रहेछ उहाँहरूले। अनि म जसो कोठामा गएको थिएँ उहाँ साथी पनि मलाई खोज्न जाने टिममा चाहिँ नि जाने भनेर आउनु भएको रहेछ। अनि भोलि बिहान त्यही जुन कोठामा म थिएँ त्यही कोठामा चाहिँ सबै साथी जम्मा हुने भनेर चाहिँ सल्लाह भएको रहेछ। अनि म त्यो साथी कोठामा बसेर चिया खाइरहेको बेलामा साथीहरू आउनुभयो। अनि ढोकाबाट यस्तो मलाई हेरेर त म त एकदम झस्याङ्ग, अनि एकदम उहाँको त कल्पना बाहिरको कुरा भयो क्या त्यहाँ, ओहो झस्याङ्ग पर्नुभयो। अनि तपाईँ के गरियो भन्नुभयो, मैले सबै कुरो उहाँलाई बेली भित्र पठाएँ। अनि भोलि बिहान सबै साथीहरू मलाई खोज्न त आउनुभएको थियो, सबै साथीहरूलाई त्यहाँ भेटघाट भयो। अनि हामी त्यहाँ गयौँ। अनि त्यो घटना सम्झिँदाखेरि मलाई अहिले पनि जस्तो हुन्छ, त्यस पछाडि म गिरफ्तार परेँ, मैले कति धेरै यातना पाएँ होइन, कति धेरै बुझ्नु अब मलाई अब खाल्टो खनेर पुर्ने, कान्छोबाट गोली हान्ने होइन, परे कुकुरलाई बाँध्ने, त्यो खोरमा राख्ने, अब त कति पिटाइ खाइयो कति गोदाइ खाइयो होइन भन्ने कुरा सानो सीमा नै छैन।
त्यति हुँदा नि अहिलेको हिसाबले अब यो अवस्थामा छु। तर मलाई अहिले पनि लागिरहने कुरो चाहिँ मलाई त्यतिखेर भेटेको भए चाहिँ के गर्थ्यो होला त, कति धेरै यातना दिन्थ्यो। म त त्यो कल्पनामा एकदम झस्याङ्ग बनाइरहन्छ बेला बेलामा क्या। जस्तो म गिरफ्तार परेर, म पोखरामा गिरफ्तार परेर होइन, म गजुरीमा पुगेँ, म त्यहाँबाट भागेर आएँ, म गजुरीमा त सुतिरहँदाखेरि पनि यसो दिमागमा
त्यही दिनको याद आयो।
त्यो घटनामा मलाई भेटेको भए चाहिँ के गर्थ्यो त पुलिसले होइन, मार्थ्यो होला कि होइन। तर सालले हामीलाई त हिलोमा खुब डुलाइस भने झन् झन् धेरै गोथ्यो होला, कति कुर्थ्यो होला, के गर्थ्यो होला। म त्यो घटना मलाई एकदम कहिले म भुल्न सक्दिनँ। मेरो लागि एकदम ऐतिहासिक महत्त्वपूर्ण घटना चाहिँ मलाई त्यही मान्छु मैले। किन मलाई त्यो उसको हातबाट म फुत्केँ, समाते भए मलाई के हुन्थ्यो त, उसले मलाई समाते भए के गर्थ्यो त भन्ने कुराले मलाई एकदम अहिले पनि एकदम झसाङ झसाङ बनाइरहन्छ। त्यो चाहिँ मेरो लागि एकदम चाहिँ ऐतिहासिक घटना हो भन्ने लाग्छ मलाई।
ती दिनहरूबाट होइन, ती सङ्घर्षमय ती दिनहरूबाट, त्यो जनयुद्धबाट आजको दिनसम्म आइपुग्दै गर्दाखेरि नेपालको राजनीतिक वृत्तमा धेरै आरोह अवरोहहरू आयो होइन। हिजोको तत्कालीन नेकपा माओवादी, अहिलेको नेकपा होइन, पार्टी एकता भएको छ तत्कालीन नेकपा एमालेसँग। त्यति बेलाका नेता कार्यकर्ताहरू विभिन्न धारामा विभाजित पनि हुनुभयो होइन, धेरै छेटविछेट पनि भयो पार्टीमा। यी सबै कुराहरूलाई हेर्ने हो भने अन्तिममा हिजोको जनमुक्ति सेनाहरू, शहीद परिवार, घाइते परिवारहरूलाई होइन, बेपत्ताका परिवारहरूलाई समग्रमा केही सन्देश दिन चाहनुहुन्छ हामी मार्फत?
म उहाँहरूलाई के भन्न चाहन्छु भने जस्तो हिजो 10 वर्षको जनयुद्ध त्यो चान्चुने युद्ध थिएन। जस्तो यो नेपालका इतिहासमा धेरै कालखण्डको बिचबाट यस्तो घटनाक्रम सुरु भएको थियो। हामी सबैले पढ्दाखेरि थाहा पाउन सक्छौँ नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएछ होइन। त्यसकै उसको हिसाबले तत्कालीन कम्युनिस्टहरूले भनौँ त्यतिखेरका उयोहरूले जुन 6 सालपछि जुन 28 सालमा एक खालको झापा आन्दोलन होइन, 36 सालका जनमत सङ्ग्रह होइन, भीमदत्त पन्तका विद्रोह होइन लगायतदेखि लिएर जुन घटनाक्रम हुँदै आयो त्यसको उत्कृष्टको हिसाबले जनयुद्ध सुरु भएछ। हामी त्यो भाग्यमानी मान्छे रहेछौँ जस्तो लाग्छ मलाई, जसले जनयुद्धमा सहभागी हुन पाइयो होइन। 10 वर्ष जनयुद्धमा सहभागी हुन पाइयो, कमसेकम एउटा समाज रूपान्तरणमा आफूलाई चाहिँ सहभागी गराउन पाइयो। जस्तो यदि त्यो जनयुद्ध हामी जन्मनुभन्दा पहिल्यै वा हामी बितिसके भएको हामी त सहभागी हुन पाइने थिएन नि त होइन। जुन एउटा वर्ग सङ्घर्ष भन्छ हामी, त्यो वर्ग सङ्घर्ष हामी सहभागी हुन पाइन्थेन। त्यो भाग्यमानी मान्छे रहेछौँ भन्ने लाग्छ मलाई। र त्यो हिसाबले म उहाँहरूलाई पनि अब चाहिँ छन् आफ्ना हाम्रो चाहिँ समस्याहरू छन्, बाध्यताहरू छन् हामीमा एकदम। अब अहिले चाहिँ एक हिसाबले दैनिक गुजाराका समस्याहरू छन् होइन। हामीलाई एक हिसाबले अब चाहिँ कसरी बाँच्ने, कसरी चाहिँ अब आफ्नै बालबच्चालाई पढाउने भन्ने समस्याहरू पनि छन्। ती समस्याको लागि जुनी त आफ्नो ठाउँमा छन् होइन। जस्तो त्यो समस्याको चाहिँ समाधानको निम्ति हामीलाई हिजो नेतृत्व गर्ने जुन हाम्रो तत्कालीन नेकपा माओवादी त्यसले पनि एक किसिमले त्यो बिचमा ल्याएर छोडिदियो हामीलाई। त्यो एउटा विडम्बना छ। जो गणतन्त्र प्राप्त भयो नेपालमा, एक हिसाबले लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो र लोकतान्त्रिक गणतन्त्रको लागि लडेका चाहिँ जनमुक्ति सेनाहरूलाई जुन राज्यले चाहिँ जुन सम्बोधन गर्नु पर्थ्यो, जो राज्यले सम्बोधन गर्नु पर्थ्यो, राज्यले त्यो जुन सम्बोधन गरेन त्यसको लागि निरन्तर लड्ने कुरा आफ्नो ठाउँमा छन्। तर जनयुद्धप्रति हामी गर्व गरौँ भन्ने लाग्छ मलाई। जो हाम्रो पुस्तामा त्यो भाग आइपऱ्यो, जस्तो हामीले 7 सालको क्रान्तिको पढ्छौँ नि हामीहरूले, 7 सालमा हामी जन्मेका थियौँ, हामी लड्नै पाएनौँ नि त। अहिले हामीले इतिहास पढ्दाखेरि जस्तो गङ्गालाल श्रेष्ठ धर्मकर्ता माथेमा होइन भने ती खालका चाहिँ हाम्रा चाहिँ जुन शहीदहरू, जुन ती 4 जना शहीदहरू छ नि त, ती शहीदहरूले कसरी लडेका थिए होलान्, एउटा खालको कौतूहलता हामीलाई जाग्ने, एउटा खालको चासो बढ्ने कुराहरू हुन्थ्यो नि। भन्दा लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि हामीले लड्न अवसर पाइयो, लड्ने अवसर पाइयो, यसमा चाहिँ हामीले गर्व गरौँ र बाँकी अधिकारको निम्ति होइन आफ्नो जुन अहिले हाम्रो एउटा बाध्यता छ त्यसलाई चाहिँ फेरि निरन्तर लडौँ चाहिँ भन्ने एउटा खालको चाहिँ सन्देश प्रवाह गर्न चाहन्छु म।
जनयुद्धको अवधिमा धेरै पटक मृत्युसँग नजिक हुनुभएको छ, मृत्युसँग साक्षात्कार गरेर फर्किनु भएको छ। तपाईँको बाँकी जिन्दगी, बाँकी समय एकदमै सुखमय होस्। आज हामीले एकदमै यो व्यस्तताको बावजुद पनि समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद। यसरी अब एउटा 10 वर्ष जनयुद्धलाई महत्त्व दिएर जनयुद्धमा सहभागी भएको जनमुक्ति सेना होइन, त्यसले लडेका ऐतिहासिक लडाइँहरू होइन, जो अहिले छायामा परेको छ, छायामा पारिएको छ, किनारामा पारिएको छ, यस्ता तब्कालाई, यस्ता समुदायलाई र जुन एक खालले चाहिँ सम्झिएर जुन मेरो आफ्नै चाहिँ आफ्नै स्थानसम्म आएर जुन ढङ्गले चाहिँ आफ्ना हिजोका दिनहरूलाई सम्झिने होइन, यसलाई चाहिँ भनौँ एउटा अनुभूति गर्ने जुन जुन ढङ्गले चाहिँ जुन अवस्था सिर्जना गरिदिनु भयो, यसको लागि पनि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म यस तपाईँको मिडियामार्फत एउटा कुरो म के भन्न चाहन्छु भने जो हामीसँग मसँग सँगै गिरफ्तार परेर गिरफ्तार परेर जुन दोलखा काटाकुटी जिल्लाको बद्री खड्का भन्ने जुन साथी हुनुहुन्थ्यो, जुन सँगै हामी गिरफ्तार पऱ्यौँ, हामी सँगै हामीले यातना पनि हामीले सँगै भोग्यौँ र त्यसबिचमा पछि के अरे ब्यारेकबाट हामी आइसकेपछि उहाँ पछि चाहिँ शहीद हुनुभयो। तर उहाँको परिवारलाई मैले अहिलेसम्म भेट्न पाइनँ अथवा चाहिँ उहाँको परिवार कहाँ थियो मलाई त अहिलेसम्म थाहा पत्तो पनि छैन। मैले सुनेअनुसार उहाँको चाहिँ घर दोलखा जिल्लाको काटाकुटी गाविस हो। उहाँको जीवन सङ्गिनी हुनुहुन्थ्यो देवकी खड्का। उहाँ पनि द्वन्द्वकै क्रममा जुन गर्भवतीको अवस्थामा चाहिँ उहाँलाई चाहिँ तत्कालीन शाही नेपाली सेनालाई चाहिँ गिरफ्तार गरेर मार्यो र बद्री खड्काजीको चाहिँ परिवारसँग मैले अहिलेसम्म भेटघाट गर्न अथवा चाहिँ हामीले चाहिँ सम्पर्क गर्न चाहिँ सकेको छैन। म आफूले आफ्नो बाध्यता पनि छन्। म उहाँको परिवारलाई चाहिँ सम्झन चाहन्छु। विशेष गरी म हाम्रो बद्री खड्काजीलाई यो बिचमा जो हामी बिच हुनुहुन्न, जति पनि हामी त्यहाँबाट आएका थियौँ, धेरै साथीहरू हामी सबै साथीहरू छौँ, बेलालाई हामी भेटघाट पनि गर्ने गर्छौँ। तर जो बद्री खड्कालाई मैले चाहिँ अहिलेसम्म हामीले भेट्न अब चार पनि भेट्न सक्दिनँ, म उहाँलाई चाहिँ एकदम सम्झिन चाहन्छु। यसमार्फत उहाँको परिवारलाई पनि म सम्झन चाहन्छु। म यही कुरा गर्छु। धन्यवाद।